आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिन यो समयको निम्ति। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा हामीहरूको साथमा सधैँ रहेको छ र प्रभु, त्यसकारण आज हामीले यसरी विभिन्न ठाउँबाट, विभिन्न परिस्थितिहरूबाट यसरी सँगै मिलेर एकै ठाउँमा सिक्ने, तपाईँ परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। हामी यसको निम्ति हामी तपाईँ परमेश्वरलाई हामीहरूको हृदयदेखि धन्यवाद चढाउँदछौँ र प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरको जीवित उपस्थिति हामीहरू प्रत्येकलाई दिनुहोस्। तपाईँ परमेश्वर स्वयंले सिकाउनुहोस् र विशेष आजको क्लास हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो क्लासबाट हामीले सिक्नुपर्ने, हाम्रो सेवकाईमा सिक्नुपर्ने कुराहरू तपाईँ परमेश्वरले नै हामीलाई सिकाउनुहोस् अनि हामी प्रार्थना गर्दछौँ। र प्रभु, तपाईँ परमेश्वरको छोरा डाक्टर ओलाकलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको साथमा हुनुहोस्, उहाँको सामग्रीमा हुनुहोस् र प्रभु, उहाँले पढाउँदाखेरि कुनै पनि दुष्टको बाधा नआएको होस्, त्यो बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। र प्रभु, जति पनि हामी सिक्नेहरू छौँ, हामीहरू सबैलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु, यो सबैबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रो नेपाली दिदीबहिनीहरू र हाम्रो क्रिस्चियन नीति अन्तर्गतको विषयलाई आज म समेट्न प्रयास गर्दैछु र मलाई थाहा छ, हामी यहाँनिर विभिन्न एउटा पृष्ठभूमिबाट आएका मानिसहरू छौँ, विभिन्न जाति, विभिन्न भाषा, विभिन्न संस्कृति र हुँदाहुँदै विभिन्न डिनोमिनेसनबाट पनि आज हामी यहाँनिर भेला भएका छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो भिन्नताको बिचमा पनि हामीले एकअर्कालाई प्रेम गर्दै, वास्ता गर्दै एक अर्काबाट सिक्नको निम्ति हामी यस ठाउँमा आएका छौँ भन्ने कुरालाई म विश्वास गर्छु। अनि आजको यो क्लासको मेरो उद्देश्य चाहिँ के हो भनेदेखि एउटा नैतिक तौरबाट दिदीबहिनीहरूको विषयलाई हाम्रो समुदायमा उहाँहरूको अवस्थालाई छलफल गर्नको निम्ति र एकअर्काबाट चाहिँ सिक्नको निम्ति र चर्चा गर्नको लागि चाहिँ यो विषय मैले आज प्रस्तुत गर्न गइरहेको छु। अनि क्लासको उद्देश्यको विषयमा कुरा गर्दाखेरि चाहिँ हामी सबै दाजुभाइले अवश्य पनि मण्डलीमा दिदीबहिनीहरूलाई सकारात्मक दृष्टिकोणले नै हेरिरहेका हुन्छौँ र हामीले जति पनि नीति नियमहरू बनाउँछौँ, जति पनि कुराकानीहरू गर्छौँ, अवश्य पनि दिदीबहिनीहरूको भलाइको निम्ति नै हामीले गरिरहेका हुन्छौँ भन्ने कुराप्रति म विश्वस्त छु। त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो क्लासको उद्देश्य भनेको चाहिँ हाम्रो नेपाली समाजमा दिदीबहिनीहरूले चाहिँ सामना गरिराख्नु भएको समस्याहरूलाई चाहिँ सम्बोधन गर्नु हो। अनि त्यसरी नै दिदीबहिनीको विषयमा र उहाँको अवस्थाको बारेमा, मण्डलीमा उहाँको अवस्था कस्तो छ, हाम्रो परिवारमा उहाँको अवस्था कस्तो छ र अलिकति बृहत समुदायमा उहाँको अवस्था कस्तो छ भन्ने विषयलाई चाहिँ अलिकति चर्चा गर्नु हो। अनि त्यसरी नै दिदीबहिनीहरू पनि परमेश्वरले नै सृष्टि गर्नुभएको एउटा पवित्र सृष्टि हुनुहुन्छ र उहाँको पनि एउटा आदर अनि इज्जत छ भन्ने कुरालाई चाहिँ पहिचान गर्नु हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ not to impose own ideas भन्नाले चाहिँ मेरो आफ्नै व्यक्तिगत विचारहरूलाई लाद्नु नभइकन हामी सबै पास्टर अगुवाहरू मिलेर चाहिँ यो विषयमा नैतिक दृष्टिकोणबाट चाहिँ छलफल गर्नु। यसको अर्थ चाहिँ छलफलको निम्ति एउटा बाटो मात्रै तयार गर्नु हो, किनकि हामी सबैको आफ्नो आफ्नो एउटा स्ट्यान्ड छ, हाम्रो आफ्नो आफ्नो एउटा विचार छ। त्यो विचारलाई कदर गर्दै हामीले चाहिँ यो इस्युलाई, यो विषयलाई खालि चर्चा गर्दै अझ यसलाई अलिकति खुला रूपमा चाहिँ छलफल गर्दै अगाडि बढ्नु भनेदेखि यो विषयलाई चाहिँ अलिकति मैले यो एन्थ्रोपोलोजिकल, यो के भन्छ, मानवशास्त्रीय दृष्टिकोणबाट अनि क्रिस्चियन एथिकल दृष्टिकोणबाट, हाम्रो क्रिस्चियन एउटा नीतिगत नैतिकताको दृष्टिकोणबाट चाहिँ यो विषयलाई आज हामी हेर्न गइरहेका छौँ। अनि स्त्रीहरूको उपस्थिति बिना हाम्रो जीवन अहिले जस्तो छ सधैँ जस्तो हुँदैन। अवश्य पनि दिदीबहिनीहरूको जीवनले अथवा स्त्रीहरूको जीवनले हामी पुरुषहरूको जीवनमा ठुलो परिवर्तन ल्याएको हुन्छ। दिदीबहिनीहरू हाम्रो जीवनमा आमाको रूपमा, श्रीमतीको रूपमा, दिदीको रूपमा, बहिनीको रूपमा र मण्डलीमा चाहिँ एउटा प्रार्थनाको योद्धाको रूपमा, दिदीबहिनीहरूलाई अगुवाई गर्ने अगुवाको रूपमा र अहिले वर्तमान अवस्थामा चाहिँ पास्टरको रूपमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिको रूपमा उहाँ आज समाजमा र मण्डलीमा उभिनु भएको छ।
अनि परमेश्वरले स्त्रीलाई पुरुषकै साथमा रहनको निम्ति बनाउनु भयो। यो विषयलाई हामीले बारम्बार चर्चा गर्दै आइरहेका छौँ, कसरी चाहिँ स्त्री र पुरुष एक आपसको निम्ति चाहिँ परिपूरक हुन् र कसरी चाहिँ सहयोगीको रूपमा, अनि सहयोगीको अर्थ चाहिँ के हो भन्ने कुरालाई पनि हामीले एक अर्कालाई सहायता गर्नको निम्ति अनि एक अर्काको निम्ति एक साथमा रहनको निम्ति चाहिँ परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले पुरुषलाई मात्र होइन, स्त्रीलाई पनि आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुरालाई पनि हामीले देख्न सक्छौँ। र अर्को कुरा चाहिँ प्रभु येशू जब संसारमा आउनुभयो, स्त्रीबाट नै उहाँ चाहिँ जन्मनु भयो। स्त्रीको गर्भमा रहेर नै उहाँले संसारमा पाइला टेक्नुभयो भन्ने तथ्यलाई हामीले नकार्न सक्दैनौँ। तर यी सबै कुराको बिचमा पनि पितृसत्तात्मक श्रेणीबद्ध, हायरार्किकल भनेर भन्छ अङ्ग्रेजीमा, श्रेणीबद्ध एउटा सामाजिक संरचनाको कारणले गर्दा स्त्रीहरूको शरीरलाई, स्वतन्त्रतालाई, सामाजिक क्रियाकलापलाई, आर्थिक अवस्थालाई र स्त्रीहरूको पहिचानलाई समेत पुरुषहरूले नियन्त्रण गरेको पाइन्छ। अनि यही कारणले गर्दाखेरि प्राय दिदीबहिनीहरूले चाहिँ समाजमा र परिवारमा घरेलु हत्या अनि हिंसाको दुर्व्यवहार चाहिँ सहनु परेको हामीले देख्दछौँ। धेरैपल्ट यो पहिचानको विषयमा कुरा गर्दाखेरि त्यो चाहिँ हामी पास्टर अगुवा मण्डलीमा पनि के लागु हुन्छ भनेदेखि प्रायः जसो हाम्रो पास्टर अगुवाको श्रीमतीको पहिचान पनि फलानाको भन्दाखेरि उहाँ चाहिँ फलाना पास्टरको चाहिँ श्रीमती है, उहाँको आफ्नो आइडेन्टिटी पनि उसको चाहिँ श्रीमानसँग चाहिँ ओभरल्याप भएको हुन्छ। उसको भनौँ न अब दिदीबहिनीहरूको चाहिँ फलाना भन्दाखेरि पनि उहाँ चाहिँ फलानाको श्रीमती, फलानाको दिदी, फलानाको आमा भनेर चाहिँ उहाँहरूको भनौँ न एउटा आइडेन्टिटीलाई नै, पहिचानलाई नै चाहिँ ओझेलमा पारिएको एउटा परम्परालाई अथवा सामाजिक एउटा रियालिटीलाई चाहिँ हामीले देखिरहेका हुन्छौँ। अनि अर्को यो 15 वर्षदेखि लिएर 44 वर्षसम्मको दिदीबहिनीहरूको उमेरमा चाहिँ विशेष गरिकन जति पनि यो क्यान्सरले, मलेरियाले अनि दुर्घटनाले अनि जति पनि यो जुन युद्धमा मारिएका अथवा अपाङ्ग भएका दिदीबहिनीहरूलाई जोड्दाखेरि पनि त्योभन्दा बेसी अझै 15 वर्षदेखि 44 वर्षका दिदीबहिनीहरूको जुन अपाङ्ग हुने कारण चाहिँ, मृत्यु हुने कारण चाहिँ पुरुषहरूको हिंसाको कारणले हो भन्ने यो तथ्याङ्कलाई यो जुन आर्टिकलले चाहिँ पब्लिस गरेको थियो। अनि यो सबैले के देखाउँछ भनेदेखि हाम्रो झन् नेपाली समुदायमा दिदीबहिनीहरू सुरक्षित छैनन्। हामी कतिजना सहरबाट छौँ, कतिजना अहिले विदेशमा छौँ। सायद यो परिस्थिति हाम्रो जुन अमेरिकामा, बेलायतमा, काठमाडौँको सहरमा नहोला, तर साधारणतया हामीले नेपालको अलिकति गाउँघरतिर हेर्छौँ भनेदेखि, भुटानको गाउँघरतिर हेर्छौँ भनेदेखि, इन्डिया, विशेष साउथ एसियाको कतिपय ठाउँमा हेर्छौँ भनेदेखि यो अति नै सान्दर्भिक र सत्य हो भन्ने कुरालाई हामीले नकार्न सक्दैनौँ। अनि 1996देखि 2006को जुन माओवादीको जुन राजनैतिक क्रान्ति थियो, त्यो क्रान्ति पछाडि नेपालमा महिलाहरूप्रति गरिने व्यवहारमा थोरै मात्रै परिवर्तन आएको छ। यद्यपि यो जुन जनआन्दोलन थियो, यो जनआन्दोलन चाहिँ महिलाहरूको हक र अधिकारको निम्ति पनि लड्ने एउटा चाहिँ उनीहरूको मुद्दा थियो। उनीहरूको अधिकारको निम्ति, उनीहरूको एउटा भनौँ न इज्जतको निम्ति, आदरको निम्ति र उनीहरूको स्वतन्त्रताको निम्ति पनि यो चाहिँ राजनैतिक क्रान्ति माओवादीले सुरु गरेको थियो। र यो क्रान्ति पश्चात वर्तमान अवस्थामा पनि हाम्रो दिदीबहिनीहरूको अवस्था त्यति धेरै परिवर्तन भएको छैन। अनि 2015 सालमा नेपालको पहिलो राष्ट्रपति महिला नै भए तापनि, अब नेपालको इतिहासमा पहिलो राष्ट्रपति नियुक्त भए तापनि वर्तमान अवस्थालाई हेर्छौँ भनेदेखि अब नेपाली समाजमा दिदीबहिनीहरूलाई जसरी घरेलु हत्या हिंसा हुन्छ, त्यो हत्या हिंसा कुनै हुने कुरामा चाहिँ परिवर्तन आएको छैन। अनि अब सुरक्षा दिनको निम्ति कानुनले विभिन्न प्रकारको नीति नियमहरू बनाए तापनि त्यो कागजमै मात्र सीमित छ। परम्परावादी धार्मिक मूल्य र मान्यताले अनि यो पितृसत्तात्मक श्रेणीबद्ध सामाजिक संरचनाले चाहिँ दिदीबहिनीहरूलाई थिचोमिचो गरेको पाइन्छ। अनि त्यो सबै कुराको पश्चात चाहिँ अघि मैले भन्दै चल्दै गरेको परम्परा, एउटा धार्मिक विचार अनि विश्वासको कारणले गर्दाखेरि पनि हाम्रो समुदायमा दिदीबहिनीहरूलाई थिचोमिचो गर्नलाई पुरुषहरूले प्रेरणा पाएको हामी देख्दछौँ। जस्तै हिन्दूहरूको धार्मिक ग्रन्थ मनुस्मृति, त्यसपछि स्वस्थानी अनि अरू जुन हामीले जुन अरू जुन वेदहरूमा हेर्छौँ भनेदेखि दिदीबहिनीहरूलाई प्रस्तुत गरिने चित्र नै भिन्नै छ। अनि त्यो शास्त्रबाट चाहिँ प्रभावित भएर अब प्रत्यक्ष रूपमा अनि अप्रत्यक्ष रूपमा चाहिँ पुरुषहरूले स्त्रीसँग त्यो खालको व्यवहारहरू चाहिँ गरिरहेका हुन्छन्। अनि मनुस्मृति 9 अध्यायको 3 र 4 पदले अनि 5 अध्यायको 151 पदमा तपाईँले त्यो हेर्नुहुन्छ, विस्तृत त्यहाँनिर उल्लेख गरिएको छ। अङ्ग्रेजीमा चाहिँ यस्तो लेखिएको छ, the father guards her during childhood, the husband guards her in youth, and the son guards her in old age. अनि महत्त्वपूर्ण कुरा चाहिँ the woman is never fit for independence. त्यसको अर्थ छोरी मान्छेलाई चाहिँ ऊ जब बच्चा हुन्छ उसलाई चाहिँ बाबुले चाहिँ नियन्त्रण गर्छ। गार्ड भन्ने शब्द चाहिँ एक प्रकारको सकारात्मक नै शब्द हो, सुरक्षा दिन्छ भन्ने कुरा। त तपाईँले यो अन्तिमको जुन सेन्टेन्सलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ women is never fit for independence. त्यसको अर्थ चाहिँ स्वतन्त्र भएर जिउन ऊ चाहिँ सक्षम कहिले पनि सक्षम छैन, उसलाई स्वतन्त्र भएर जिउन चाहिँ सुहाउँदैन भन्ने कुरा चाहिँ मनुस्मृति जुन शास्त्रले चाहिँ लेखेका हामी पाउँछौँ। त्यसले गर्दाखेरि उसको बाल्यकाल बाबुको अधीनमा रहेर बित्नुपर्छ, उसको जवानी अवस्था उसको श्रीमानको अधीनमा भएर बित्नुपर्छ र उसको वृद्ध अवस्था चाहिँ छोराको अधीनमा भएर बित्नुपर्छ भन्ने सन्देशलाई हामीले यहाँबाट पाउँछौँ। अनि त्यसपछि स्वस्थानीमा हेर्छौँ भने पनि स्त्रीहरूलाई त्यसरी नै चित्रण गरेको हामीले पाउँदछौँ। अनि बाइबलको कुरा गर्छौँ भने पनि बाइबल यो 3 अध्यायको 16 पदलाई लिएर धेरैपल्ट हामीले विचार गर्छौँ कि उनीहरू चाहिँ स्वतन्त्र रूपमा जिउन सक्दैनन्, किनकि परमेश्वरले स्त्रीहरूलाई चाहिँ पुरुषको अधीनमा र पुरुषको इच्छामा चाहिँ छाडिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब स्त्रीहरू चाहिँ अब पुरुषको एउटा इच्छामा र निर्णयमा चल्नुपर्छ भन्ने कुरालाई पनि लिएर हामीले जुन अभ्यास गर्दै आइरहेको परम्परालाई चाहिँ अभ्यास गरिरहेका हुन्छौँ। भनेदेखि पहिलो तिमोथी, त्यसपछि पावलले लेख्नुभएको अरू कोरिन्थीको पत्रहरूलाई पनि हामीले चाहिँ एउटा रेफरेन्सको रूपमा प्रयोग गर्छौँ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहुन्, किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हब्बा। अनि यो पदहरूले पनि एक प्रकारले हाम्रो जुन परम्परावादी समाजमा अभ्यास गर्दै आइरहेको जुन स्त्री र पुरुष बीचको जुन भिन्नतालाई अनि पुरुषले चाहिँ स्त्रीलाई अधीन गर्ने कुरालाई चाहिँ प्रश्रय दिइरहेको हामी पाउँदछौँ। अनि त्यस पश्चात नेपाली समाजमा हाम्रो दिदीबहिनीहरूको अवस्थालाई हामीले अलिकति अध्ययन गर्दाखेरि हामी सबैलाई थाहा छ निर्मला पन्त, जुन बहिनीलाई चाहिँ जुलाई 26 तारिक 2018 सालमा चाहिँ बलात्कार गरेर हत्या गरियो। तर जुन व्यक्तिले चाहिँ हत्या गरेको थियो, बलात्कार गरेको थियो, त्यो दोषी व्यक्तिलाई चाहिँ नसमातिकन सरकारले चाहिँ मानसिक रूपमा असन्तुलित व्यक्तिलाई दोषीको रूपमा समातेर जेलमा राखेको थियो। हेर्नुहोस् है त, त्यसरी चाहिँ एउटा हत्यारालाई, एउटा बलात्कारीलाई चाहिँ मानिसहरूले चाहिँ बचाएको घटनालाई अथवा त्यो केस अहिले के भयो मलाई थाहा भएन त्यसको अपडेट, तर पनि हामीले हेर्ने हो भनेदेखि यस्तो यस्तो घटना चाहिँ नेपालमा हामीले घटेको पाउँदछौँ। अनि नेपालको परिप्रेक्ष्यमा प्रत्येक हप्ता चाहिँ 3 जना दिदीबहिनीको बलात्कारको केस चाहिँ रजिस्टर हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ खालि रिपोर्ट गरिएका केसहरू मात्रै, तर त्यसमा हाम्रो समुदाय अलिकति यो दिदीबहिनीहरू चाहिँ अब परिवारको आदर हो, इज्जत हो, दिदीबहिनीको अब त्यो कुरालाई समाजमा फैलायो भनेदेखि अब कसरी दुर्व्यवहार गरेको छ त्यो कुरालाई पुलिस स्टेसनमा रजिस्टर गरायो भनेदेखि, मुद्दा दायर गर्यो भनेदेखि परिवारको इज्जत जान्छ, समाजमा मान्छेले कुरा काट्छन् भन्ने हिसाबले पनि कति यस्ता मुद्दाहरू चाहिँ अदालतमा अनि पुलिस चौकीमा मानिसहरूले दर्ता गर्दैनन्। यो चाहिँ दर्ता गरेको जुन तथ्याङ्कको मात्र हामीले कुरा गरिरहेका छौँ। अनि 2017 सालमा 1480 दिदीबहिनीहरूको बलात्कारको मुद्दा चाहिँ थानामा दर्ता गरिएको थियो।
अनि यो चाहिँ विशेष गरिकन मिडियाले अब त्यसपछि यो समाचारले अलिकति हाइलाइट गर्ने विषयवस्तुहरू भए, यो के भन्छ बलात्कारका मुद्दाहरू, त्योभन्दा पनि अरू घरेलु हत्या हिंसाका कुराहरू, दिदीबहिनीले चाहिँ सामना गरिराख्नु परेको अन्य अन्यायका कुराहरूलाई मिडियाले हाइलाइट गरेको हामी पाउँदैनौँ। त्योभन्दा पनि यो बलात्कारको मुद्दाभन्दा पनि अरू धेरै दुःखहरूबाट, कष्टहरूबाट, अन्यायहरूबाट चाहिँ दिदीबहिनीले आफ्नो जीवन चाहिँ यापन गरिराख्नु परेको छ। उनीहरू चाहिँ अब एक प्रकारले अब सामाजिक र सांस्कृतिक रूपबाट अनि आर्थिक रूपबाट, राजनैतिक र यद्यपि चाहिँ अब कानुनीको यो दायराभित्रबाट पनि चाहिँ एक प्रकारले शोषित छन्, उत्पीडित छन् भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो हिन्दू वर्ण सिस्टम जुन एउटा हिन्दू वर्ण व्यवस्थामा आधारित दिदीबहिनीहरूको विषयमा अलिकति कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालमा विशेष गरिकन हिन्दू यो वर्ण व्यवस्थामा आधारित समुदाय छन् भनेदेखि अरूको समुदाय चाहिँ जो हिन्दू वर्ण व्यवस्थासँग आधारित हुनुहुन्न, जनजाति समुदायहरूको आफ्नै विश्वास छ, आफ्नै धर्म संस्कृतिहरू पाउँछ भनेदेखि हिन्दू वर्ण व्यवस्थामा रहेका दिदीबहिनीहरू अथवा समाजको एउटा आफ्नै आस्था, मूल्य, मान्यता हामी देख्दछौँ। अनि हिन्दू वर्ण व्यवस्थाभित्र रहेका दिदीबहिनीहरूको अवस्था चाहिँ परिवारमा अलिकति एक प्रकारले अलिकति नभनौँ धेरै नै कठिन छ उहाँहरूलाई चाहिँ। परिवारमा त्यति धेरै स्वतन्त्र छैन। अघि नै हामीले हेऱ्यौँ जुन शास्त्रबाट पनि अब धार्मिक अब दृष्टिकोणबाट पनि दिदीबहिनीहरू चाहिँ स्वतन्त्र रूपले एउटा इन्डिपेन्डेन्ट भएर चाहिँ समाजमा प्रस्तुत हुनु हुँदैन भन्ने एउटा विचारधारा भएको कारणले गर्दाखेरि परिवारभित्र चाहिँ उनीहरूलाई त्यति धेरै स्वतन्त्र हुँदैन भनेदेखि समाजभन्दा बाहिर चाहिँ त्यो वर्ण जुन हिन्दू धर्मको वर्ण व्यवस्थामा रहेका दिदीबहिनीहरूको चाहिँ अलिकति स्वतन्त्रता हुन्छ समाजमा चाहिँ। जस्तै मैले कुरा गर्दैछु हाम्रो जुन यो तागाधरी त्यसपछि होइन समुदायमा रहने चाहिँ दिदीबहिनीहरू, यसमा ब्राह्मण, क्षेत्री विभिन्न प्रकारको चाहिँ अब स्त्रीहरू पर्दछन्। परिवारमा चाहिँ अलिकति टाइट हुन्छ भनेदेखि समाजमा चाहिँ अलिकति फ्रिडम उहाँलाई हुन्छ भनेदेखि इन्डिजिनस जनजाति महिलाहरूको चाहिँ विषयमा कुरा गर्दाखेरि परिवारमा चाहिँ धेरैपल्ट जनजाति जस्तै राई, लिम्बू, मगर, गुरुङहरूको परिवारमा चाहिँ दिदीबहिनीहरूको जुन अवस्था छ अलिकति स्वतन्त्र हुन्छ, श्रीमानको त्यति धेरै एक प्रकारको दबाब हुँदैन भनेदेखि समुदायमा निस्किँदाखेरि चाहिँ सामाजिक मूल्य र मान्यताको कारणले गर्दाखेरि नेपाली परिवेशमा चाहिँ त्यति धेरै स्वतन्त्रताको महसुस उहाँहरूले गर्न। अनि यो सबै परम्परा त्यसपछि अब संस्कृति र यो जुन धार्मिक विश्वासको कारणले गर्दाखेरि पनि दिदीबहिनीहरूको अवस्था चाहिँ नेपाली समुदायमा नाजुक छ। अनि विशेष गरिकन दिदीबहिनीहरूको चाहिँ उत्पीडन थिचोमिचो चाहिँ गर्भबाट नै सुरु हुन्छ। अस्ति एकजना दिदीसँग मैले कुरा गर्दै थिएँ, यद्यपि नेपालमा इन्डियामा अहिले टेक्नोलोजीले धेरै नै ठुलो फड्को मारेको छ, विकास गरेको छ। अनि अहिले त अब 4-5 महिना पुग्ने बित्तिकै यद्यपि गर्भमा भएको नानी चाहिँ अब छोरा हो कि छोरी हो भनेर पनि हेर्न मिल्छ, डक्टरले अब छुट्याउन सक्छ। अनि त्यो अवस्थामा यदि छोरी हो भने त कतिपय ठाउँमा चाहिँ अब छोरीलाई जन्म नदिने भनेर पुरुषको एउटा करकापमा अथवा महिला आफैले पनि पुरुषसँग मिलेर चाहिँ गर्भपतन गराउने, यदि छोरी हो भने चाहिँ गर्भपतन गराउने पनि एउटा चलन, कुसंस्कार चाहिँ एउटा रीति चाहिँ हाम्रो जस्तो समाजमा भित्रिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय छोरीहरूले चाहिँ संसार नदेखिकन नै आमाको गर्भबाट संसारलाई विदा गरिराख्नु परेको अवस्था पनि अहिले हामीले देख्दछौँ। अनि अर्को कुरा अब गर्भमा छोरी हो भने थाहा पाइसके पश्चात फेरि श्रीमानले अनि परिवारका अरू सदस्यहरूले श्रीमती गर्ने व्यवहारमा पनि परिवर्तन आएको हामी देख्दछौँ। त्यसले गर्दा जुन महिलाको शारीरिक अवस्था र मानसिक अवस्थाबाट नै एक प्रकारको थिचोमिचो चाहिँ झेलिराख्नु परेको अवस्था त्यहाँबाट सुरु हुन्छ। अनि यदि श्रीमतीले चाहिँ अब छोरा जन्म दिएन भनेदेखि होइन, धेरैपल्ट चाहिँ श्रीमानहरूले अर्को विवाह गर्ने, जबसम्म छोरा जन्मदैन तबसम्म चाहिँ अर्को स्त्री घरमा भित्राउने पनि चलन हाम्रो समुदायमा हामी देख्दछौँ। अनि अर्को हाम्रो नेपालको के उखान छ भनेदेखि छोरा जन्मे खसी, छोरी जन्मे फर्सी। त्यसको अर्थले नै यो जुन भनाइले नै देखाउँछ कि अब पुरुषहरूले श्रीमतीप्रति छोरी जन्माउँदा गर्ने व्यवहारलाई यो उखानले पनि छर्लङ्गै देखाउने काम गर्दछ। छोरा जन्मिँदाखेरि चाहिँ खुसी भएर होइन खसी काट्ने, भोज लगाउने, खुवाउने, पियाउने कुरा हुन्छ भनेदेखि छोरी जन्मिँदाखेरि चाहिँ सुत्केरी स्त्रीलाई त्यति साह्रो स्याहार गरिँदैन भन्ने कुराले यहाँबाट देखिन्छ। अनि यो सायद यो कुरा हाम्रो जुन अघि नै मैले भने हाम्रो अलिकति विकसित सहरमा, देशमा नहोला, तर अझै पनि हाम्रो गाउँठाउँमा नेपाल जस्तो कतिपय विकट पहाडी क्षेत्रमा अझै पनि यो अवस्थालाई, यो अभ्यासलाई मानिसहरूले चाहिँ पालन गरिरहेका छन्। अनि अर्को कुरो चाहिँ अब छोरा जन्मिने बित्तिकै चाहिँ सानोदेखि नै छोरालाई चाहिँ एउटा निर्णय गर्ने व्यक्तिको रूपमा तालिम दिइन्छ, त्यसरी नै हुर्काइन्छ भनेदेखि छोरीलाई चाहिँ छोराको निर्णयलाई सदर गर्ने भूमिकाबाट चाहिँ तालिम दिइन्छ। हेर्नुहोस् है त, छोरालाई चाहिँ स्कुल पठाएर तालिम दिएर विभिन्न प्रकार एउटा अगुवाको, एउटा चाहिँ निर्णय गर्ने व्यक्तिको रूपमा चाहिँ हुर्काइन्छ, तालिम दिइन्छ भनेदेखि छोरीहरूलाई चाहिँ अब छोरा मान्छेले अथवा पुरुषले गरेको हरेक निर्णयलाई चाहिँ सहमति जनाउने गरिकन तालिम दिइन्छ। त्यसरी नै हुर्काइन्छ परिवारमा पनि, त्यही खालको वातावरण चाहिँ परिवारमा तयार गरिन्छ। त्यसले गर्दाखेरि पनि विवाह गर्नुभन्दा अगाडि चाहिँ छोरीहरूको जीवन चाहिँ घरको मानिसले, बाबुले नियन्त्रण गर्छ। विवाह गरे पश्चात चाहिँ पुरुषले नियन्त्रण गर्छ र विवाह गरे पश्चात जब पुरुषको मृत्यु हुन्छ अथवा बुढेसकालमा चाहिँ उसको चाहिँ अब जीवनलाई चाहिँ छोराले, विशेष गरी जेठा छोराले अथवा परिवारमा भएका छोराहरूले चाहिँ नियन्त्रण गर्छ भन्ने तथ्यलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ जब कुनै पनि छोरी मान्छेको बलात्कार हुन्छ समुदायमा भनेदेखि त्यो बलात्कार गर्ने मान्छेलाई जेलमा राख्नुको साटो, मुद्दा दायर गर्नुको साटो चाहिँ समुदायमा कस्तो पनि चलन छ भनेदेखि अब आफ्नो परिवारको इज्जत जान्छ होइन, अब हामीलाई परिवारले घृणा गर्छ, छिछि दुदुर गर्छ भनेर जबरजस्ती त्यो बलात्कार गर्ने अपराधीसँग त्यो छोरी मान्छेको चाहिँ विवाह गर्नको निम्ति चाहिँ समुदायका मान्छेहरू चाहिँ, परिवारका मान्छेहरू चाहिँ छिटो छिटो चाहिँ त्यो प्रकारले त्यो प्रकारको निर्णयमा उनीहरू जान्छन्। हेर्नुहोस्, त्यो अपराधीलाई सजाय दिनको पछाडि भनौँ न, सजाय दिनुको साटा चाहिँ त्यही अपराधीसँग चाहिँ त्यही छोरी चेलीको चाहिँ अब लगन गाँठो गाँसिदिने, विवाह गरिदिने र त्यहीसँग चाहिँ अब जीवन बिताओस् भनेर चाहिँ हामीले त्यो प्रकारले निर्णय गरेको पनि देख्दछौँ हाम्रो समुदायमा। अनि त्यसले गर्दाखेरि पनि हामीले याद गर्नुपर्ने कुरा, हाम्रो छोरी चेलीहरूलाई, दिदी बहिनीहरूलाई हामीले कति नियन्त्रण गरिरहेका छौँ। त्यो अपराध गर्ने अपराधीकै हातमा हामीले कसरी उनीहरूलाई सुम्पिरहेका छौँ, यो हामीले याद गर्नुपर्ने कुरा। यद्यपि अमेरिकामा पनि कतिपय यस्तो यो सेक्सुअल अब्युज केसहरूमा कतिले खुला रूपमा चाहिँ मुद्दा दायर गर्न चाहँदैन, बहस गर्न चाहँदैन। यद्यपि मण्डलीमा पनि यो कुरालाई हामीले सेयर गर्न चाहन्छौँ, तर भित्र लुकी छिपी यो कुरालाई चाहिँ हामीले अब सुल्झाउन चाहन्छौँ ताकि हाम्रो इज्जत बचोस् समाजमा, ताकि हामीलाई मान्छेले नकारात्मक दृष्टिकोणले नहेरुन्, हाम्रो चाहिँ इज्जत अब नजाओस् भन्ने हिसाबले चाहिँ दिदी बहिनीहरूको जीवनलाई हामीले चाहिँ दबाइरहेका हुन्छौँ। अनि जसरी शिक्षाले हामीलाई थाहा छ मानिसलाई अलिकति शक्तिशाली बनाउने काम गर्दछ, ज्ञान बुद्धि बढाउने काम गर्दछ, अनि समुदायमा म कसरी जिउने, मेरो अधिकार के हो भन्ने कुराहरू सिकाउने काम गर्दछ भनेदेखि नेपालको विकट ठाउँहरूमा, इन्डियाको विकट ठाउँहरूमा हामीले हेर्छौँ भनेदेखि दिदी बहिनीहरूलाई त्यही शिक्षाबाट नै वञ्चित गरिएको छ। अब नेपालमा पनि हेर्नुहुन्छ भनेदेखि अब एसएलसी दिइसके पश्चात होइन, अब 7-8 कक्षा परे पश्चात गाउँघरतिर त कस्तो पनि भन्ने चलन छ भन्दा अब यसले अक्षर चिनिसक्यो, बुझिसक्यो, अब पढ्नु पर्दैन, अब चाहिँ घर चलाउनु पर्छ, अब घरको काम धन्दा सिक्नुपर्छ भन्ने तरिकाबाट चाहिँ अब उच्च शिक्षा लिनको निम्ति हामी निरुत्साह गर्दछौँ दिदीबहिनीलाई। त्यसले गर्दाखेरि पनि जुन शिक्षा चाहिँ महत्त्वपूर्ण कुरा हो आफ्नो निम्ति, ज्ञानको निम्ति र आफ्नो हक अधिकारको निम्ति, त्यही कुराबाट चाहिँ दिदीबहिनीलाई हामीले वञ्चित गरिरहेका हुन्छौँ। अनि अर्को हामीले याद गर्नुपर्ने, यी सबै सामाजिक कुरीतिको बिचमा दिदीबहिनीहरूलाई नकारात्मक दृष्टिकोणबाट थिचोमिचो गरिने जुन समुदायमा हामी मण्डली छौँ, हेर्नुहोस् है त, अब सबै ठाउँमा चाहिँ दिदीबहिनीहरूप्रति गरिने हिंसाहरूको बारे मुद्दा दायर गर्नुको निम्ति नेपालमा पुलिस चौकीहरू छैन, के अरे अदालतहरू छैन।
तर खुसीको कुरा के हो भनेदेखि जुन ठाउँमा अदालत छैन, जुन ठाउँमा प्रहरी चौकी छैन, त्यस्तो ठाउँमा पनि आज परमेश्वरले उहाँको मण्डली खडा गर्नुभएको छ। त्यसको अर्थ मैले भन्न खोजेको होइन कि मण्डलीले चाहिँ न्याय दिने काम अथवा प्रहरीको काम गर्नुपर्छ भन्न खोजेको होइन। त्यस्तो ठाउँमा पनि परमेश्वरले मण्डलीलाई राख्नु भएको छ भनेदेखि मण्डलीले समाजमा चलेका, समाजले अभ्यास गरेका कुरीतिलाई, अन्यायका कुरालाई कसरी हेरिरहेका छौँ अनि कसरी आफ्नो मण्डलीभित्र नै हामीले चाहिँ त्यो समस्यालाई सम्बोधन गरिरहेका छौँ। दिदीबहिनीहरूको समस्यालाई, अरू सामाजिक समस्यालाई हामीले कसरी चाहिँ सम्बोधन गरिरहेका छौँ र हाम्रो मण्डलीमा हामीले त्यो समस्यालाई, त्यो अन्यायलाई, त्यो थिचोमिचोलाई हामी आफैले पो अब अभ्यास गरिरहेका छौँ कि एउटा हाम्रो निम्ति पनि हामीले सोच्नुपर्ने कुरा हो यो चाहिँ। अनि अरू विश्वास नगर्ने समुदायले हाम्रो मण्डलीलाई कुन चाहिँ दृष्टिकोणबाट हेरिरहेको छ, हाम्रो मण्डलीबाट कस्तो शिक्षा उहाँहरूले सिकिराख्नु भएको छ। यदि हामीले न्यायको काम गरिरहेका छौँ भनेदेखि त, यदि हामीले चाहिँ राम्रो काम गरिरहेका छौँ भनेदेखि, सबैलाई एक समान व्यवहार गरिरहेका छौँ, विभिन्न भाषा बोल्ने मान्छेहरू, विभिन्न चाहिँ अब जात जातिबाट आएको मानिसलाई, विभिन्न चाहे त्यो स्त्री होस् पुरुषलाई मण्डलीमा हामीले समान व्यवहार गरिरहेका छौँ, उनीहरूलाई आदर गरेका छौँ भनेदेखि हाम्रो समुदायको निम्ति हामीले प्रहरीले जस्तो, अदालतले जस्तो न्याय गर्न नसकौँला, तर हाम्रो दैनिक जीवनबाट, हाम्रो जिउने शैलीबाट न्यायको जीवनलाई हामीले मानिसहरूको बिचमा एउटा नुन जस्तै स्वाद दिने अनि ज्योति जस्तो के अरे उज्यालो दिने माध्यमको रूपमा मण्डलीलाई हामीले चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। अनि महिलाहरूको राजनैतिक अवस्थालाई हामीले हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा नेपाली महिलाहरूलाई यो 2018 सालमा चाहिँ जुन संविधान के अरे यो मुलुकी ऐन छ त्यसले महिलाहरूको पक्षमा रहेर एउटा बलियो कानुन बनाएको छ। यद्यपि अब बलात्कार गर्ने जुन बलात्कारीलाई एकदमै कडा सजाय त्यहाँनिर उल्लेख गरिएको छ। अनि त्यहाँनिर चाहिँ अब महिनावारी हुँदाखेरि दिदीबहिनीहरूलाई छुट्टै एउटा अब छारेमा राख्ने त्यो प्रथालाई यदि कसैले अभ्यास गर्यो भनेदेखि उसलाई पनि सजाय दिने, कारवाही गर्ने नियम बनाएको छ भनेदेखि दिदीबहिनीहरूले पनि दाजुभाइ सरह बाबुआमाबाट चाहिँ अंश पाउने जुन नीति नियम पनि ल्याएको छ। तर यो सायद हाम्रो परम्पराको कारणले गर्दाखेरि कागजमै अहिलेसम्म सीमित रहेको छ। यसलाई दाबी गर्ने, यसको अभ्यास गर्नलाई अझै पनि हामीलाई समय लाग्न सक्छ। अनि अर्को चाहिँ के हो भनेदेखि राजनैतिक तौरमा रहेर नै दिदीबहिनीको निम्ति निर्णय गर्न सक्ने त्यो एउटा स्थानमा चाहिँ राजनैतिक तौरबाट दिदीबहिनीहरू नेपाली जुन राजनीतिमा हुनुहुन्न। अनि हामीलाई थाहा छ राजनीतिमा प्रवेश गर्नको निम्ति अनि त्यो एउटा ठुलो निर्णय गर्नको निम्ति, चुनाव लडेर जानको निम्ति पैसाको आवश्यकता पर्दछ। आर्थिक कारोबारको त्यहाँनिर महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको निम्ति चाहिँ नेपालमा रहेका कतिपय दिदीबहिनीहरूको त्यो आर्थिक अवस्थाबाट हेर्नुहोस् है त, त्यो पैसा खर्च गरेर लगानी गरेर चाहिँ चुनाव लड्ने, त्यसपछि गएर चाहिँ अब त्यो राजनीति जुन अब राजनैतिक तौरले निर्णय गर्ने जुन एउटा स्थान छ त्यहाँसम्म पुग्ने पहुँच नै देखिँदैन। जति पनि अब राजनैतिक जुन एउटा जुन त्यो एउटा निर्णयात्मक स्थानमा हुनुहुन्छ दिदीबहिनीहरू, प्रायः उहाँहरू चाहिँ अब हाम्रो देशको नेताको आफन्तहरू, श्रीमती, छोरी अनि कसैको अब नेताको भनौँ नजिकको मान्छेहरूले नै त्यो निर्णय गर्ने जुन निर्णयात्मक अब कुर्सीलाई उहाँहरूले नै समातेर बसेको हामीले पाउँदछौँ। त्यसले गर्दाखेरि पनि राजनैतिक तौरबाट पनि दिदीबहिनीहरूको निम्ति चाहिँ लडिदिने, हक होइन को निम्ति अब अगाडि बढ्ने मानिसहरू हामीले देख्दैनौँ। त्यही कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिँ दिदीबहिनीहरू एउटा दोहोरो सङ्कटमा परेका छन्। दोहोरो तेह्रो पनि भन्छु म चाहिँ कहिलेकाहीँ, अब डबल जेओपार्डी। यो चाहिँ कस्तो हो भनेदेखि जस्तै हाम्रो समाजको जुन एउटा संरचना छ, अघि नै मैले भने जुन हिन्दू वर्ण व्यवस्था अनि त्यस पश्चात एउटा हाम्रो जनजातिको एउटा सामाजिक संरचना, अनि त्यसमा हेर्दाखेरि चाहिँ दुई खालका दिदीबहिनीहरू यहाँनिर चाहिँ एक खालका दिदीबहिनीहरू चाहिँ अब दिदीबहिनीहरू चाहिँ प्राय घरभित्र नै पुरुषहरूबाट चाहिँ के छन्, अब शोषित छन्।
पुरुषहरूले नै उनीहरूलाई चाहिँ थिचोमिचोमा राखेका छन् भनेदेखि बाहिर समाजमा गयो भनेदेखि समाजका अरू दाजुभाइहरूले पनि, समाजका मान्छेहरूले पनि दिदीबहिनीहरूलाई थिचोमिचो गरेका छन्। स्वतन्त्र रूपमा चाहिँ उनीहरू जिउन पाएका छैनन्। हेर्नुहोस् है त, घरभित्रै पनि दबावमा छन् र समाजमा निस्किएर जाँदाखेरि समाजमा पनि उनीहरू चाहिँ दबिएको अवस्थामा हामीले पाउँदछौँ। अनि यद्यपि यो जुन जनजाति समुदायका मानिसहरू छन्, जनजाति समुदायका मानिसहरू पनि हिन्दू वर्ण व्यवस्थाबाट चाहिँ प्रभावित भएको कारणले गर्दाखेरि उहाँहरूले पनि परिवारमा दिदीबहिनीहरूले त्यति साह्रो स्वतन्त्रताको वातावरण बनाएका हुँदैनन् र समाजमा जाँदाखेरि झनै दिदीबहिनीहरूलाई उनीहरूले चाहिँ त्यो स्वतन्त्रताको एउटा वातावरण उहाँहरूले पनि नबनाएको देखिन्छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरू चाहिँ घरमा पनि पीडित छन्, समाजमा पनि पीडित छन्। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि समाजबाट अलिकति हेलित यो वर्ण व्यवस्थाको पुच्छारमा रहेका जति पनि दिदीबहिनीहरू छन्, विशेष गरिकन अब समाजबाट हेलित है, अब सानो जाति भनेर जति अब समाजमा त्यस्तो नाम दिएको छ, त्यो परिवारबाट आएको दिदीबहिनीहरूलाई पनि यद्यपि समुदायले नै पनि त्यो पुरुषलाई नै हेपिरहेको हुन्छ भनेदेखि त्यो हेपिएको पुरुषले नै परिवारमा श्रीमतीलाई अनि दिदीबहिनीहरूलाई हेप्ने काम गरिरहेको हुन्छ। भन्दाखेरि ऊ चाहिँ परिवारमा पनि हेपिएको छ, समाजका अरू ठुलो जाति त्यसपछि पुरुषहरूले पनि उनीहरूलाई हेप्ने काम गर्छन् भनेदेखि दोहोरो एउटा सङ्कष्टमा चाहिँ महिलाहरू उभिरहेका हामी पाउँदछौँ। त्यो खालको अवस्थाबाट दिदीबहिनीहरूले आफ्नो जीवन बिताइरहेका हामी पाउँदछौँ। अझै तपाईँले यो विश्वभक्त दुलाल अनि यो पौडेल, सुजाता पौडेल ज्यूको चाहिँ किताबहरू पढ्नुभयो भनेदेखि उहाँको ऐतिहासिक जुन एउटा दस्तावेजलाई अध्ययन गर्नुभयो भनेदेखि यो सामाजिक अवस्थालाई हामीले अझै छर्लङ्गै गरिकन बुझ्न सक्छौँ। र अर्को जुन इन्डिजिनस जनजातिहरू हुनुहुन्छ, उहाँहरूले त्यति साह्रो दिदीबहिनीहरूलाई परिवारमा चाहिँ अब थिचोमिचो नगरे तापनि, स्वतन्त्रता दिए तापनि उहाँहरू आफैले चाहिँ समुदायमा दिदीबहिनीहरूलाई अलिकति पुरुष चाहिँ ठुलो हो भन्ने तरिकाले नै पनि हेरिरहेको हामी देख्दछौँ। अनि यो सबै थिचोमिचोको बिचमा पनि, यो समस्याको बिचमा पनि दिदीबहिनीहरूलाई चाहिँ, स्त्रीहरूलाई चाहिँ हामीले एउटा नैतिक रूपमा आफूले आफूलाई प्रस्तुत गर्ने एउटा एजेन्टको रूपमा, प्रतिनिधिको रूपमा हामीले देख्दछौँ। अनि यो कुरालाई हाम्रो गीतहरूबाट, साहित्यहरूबाट, सङ्गीतहरूबाट पनि हामीले चाहिँ पढ्न पाउँछौँ, अध्ययन गर्न पाउँछौँ। अनि यो हाम्रो पास्टर सन्तोष रामदानज्यूले लेख्नुभएको कति नै राम्रो गीत छ, हाम्रो अन्जु पन्तले गाउनुभएको। अनि यो गीतको दुईवटा छन्द मैले यहाँ राखेको छु। अनि यो छन्दले के भन्छ भनेदेखि, हातमा कुचो, मुखमा प्रार्थना, हृदयमा वचन छ, जहाँ गए पनि निसङ्कोच हुन्छु, येशूमा जीवन छ। साधारण नारीले पनि असाधारण काम गर्छिन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन् है। अनि अर्को दोस्रो छन्दले के भन्छ भनेदेखि, पीरको आँसु लिए तापनि मुहारमा मुस्कान छ, शरीरमा दुःख भए तापनि येशूमा सुख छ। निर्बल नारीले पनि बलिदान दिन सक्छिन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छन्। है, कति मार्मिक छ। सायद हामीले कतिले यो शब्दलाई, यो गीतलाई सुनेका मात्र छौँ होला, तर यसलाई अलिकति हामीले विचार गर्ने हो भनेदेखि हाम्रो आफ्नै दिदीबहिनीहरूको पीडा, हाम्रो आफ्नै आमाको पीडा, हाम्रो आफ्नै मण्डलीका सदस्यहरूको पीडा हामीले यहाँ देख्दछौँ। र पनि त्यो पीडाको बिचमा पनि, त्यो दुःखको बिचमा पनि, त्यो दमनको बिचमा पनि आफूले आफूलाई जे असल छ त्यो असल कुरामा लागिरहनको निम्ति आफूले आफूलाई तल्लीन राख्नुहुन्छ उहाँहरूले। जस्तो दुःख आए भए तापनि, आँसु झरिरहेको अवस्थामा पनि हाँसेर होइन आफ्नो परिवारलाई खुसी दिनको निम्ति आमाहरू तयार भएको अवस्थालाई हामीले देख्दछौँ। सेवा सङ्गतिमा, प्रार्थनामा लागिरहेको अनुभव हामीले गरिरहेको पाउँदछौँ। नारी निर्बल छन्, हामी सबैले प्रायः नारीलाई निर्बल भनेर भन्ने गर्दछौँ है। अब पुरुषभन्दा अलिकति शारीरिक रूपमा कमजोर पनि हुनुहुन्छ अवश्य पनि, तर पनि आफूले आफूलाई हामी निर्बल भए तापनि हामीले दिन सक्ने बलिदान मण्डलीको निम्ति, परिवारको निम्ति, समुदायको निम्ति चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरालाई यो छन्दले देखाउँदछ। अनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको भय मान्ने है। मण्डलीमा पनि हामीले हेर्छौँ भनेदेखि 100 जना विश्वासीमा लगभग 70-80 जना त दिदीबहिनी नै हुनुहुन्छ। यदि मेरो मण्डलीको आफ्नै मण्डलीको विषयमा कुरा गर्दाखेरि पनि प्रार्थनामा, सङ्गतिमा, वचन अध्ययनमा है, दिने कुरामा मेरो मण्डलीमा चाहिँ सधैँ दिदीबहिनी नै अगाडि हुनुहुन्छ। तपाईँको मण्डलीमा कस्तो छ त्यो मलाई थाहा भएन, तर प्रायः जसो दिदीबहिनीहरूको आत्मिक स्तरलाई हेर्दाखेरि पनि दाजुभाइहरूको आत्मिक स्तरभन्दा उहाँहरूको आत्मिक स्तर धेरै नै माथि हुन्छ। सेवा, सङ्गति, परमेश्वरप्रतिको लगावमा, त्यो समर्पणतामा, परिवारमा मात्र नभइकन उहाँको योगदान चाहिँ मण्डलीमा पनि बहुतै महत्त्वपूर्ण छ। अनि एउटा यो लेख, छोटो लेख प्रस्तुत गर्न जाँदैछु। यो मलाई अति नै मन परेको लेखले गर्दाखेरि तपाईँको बिचमा मैले यो बाँड्दैछु। मैले मेरो हजुरबाले हजुरआमालाई कस्तो व्यवहार गर्नुहुन्थ्यो भनेर देखेको छु। हजुरबाले सधैँ छोरीहरू र श्रीमतीलाई दबाउनुहुन्थ्यो। गाउँमा उहाँ एउटा समिति बा भनेर अगुवाको रूपमा चिन्नुहुन्थ्यो। गाउँको मूल व्यक्ति भएर पनि होला घरदेखि समाजसम्मै प्रभाव जमाउनुहुन्थ्यो। कुनै कारण बिना हजुरआमालाई गाली गर्ने र हातपात गर्ने गर्नुहुन्थ्यो। घर बाहिरको रिसलाई श्रीमतीमाथि पोखाउने र उहाँले पकाएको खानामा केही न केही खोट देखाउने परम्परागत पुरुषार्थको गुण उहाँमा प्रशस्तै मात्रामा थियो। हजुरआमा भने शिर झुकाएर केही पनि नबोली चुपचाप बस्नुहुन्थ्यो। हजुरआमाको मौनताले कराउँदा कराउँदा हजुरबा आफै थाकेर चुप लाग्नुहुन्थ्यो। दुर्व्यवहारमा हजुरआमाको सहाराहीन भाव, आँसुले भरिएका आँखाहरू, चोटले छिया छिया परेका हृदय र मौन मुद्रालाई याद गर्दा मलाई अहिले पनि अशान्ति हुन्छ। तर पनि चुला चौका र घरको काममा उहाँ तल्लीन हुनुहुन्थ्यो। तरकारी केलाउने, खाना पकाउने, भाँडाकुँडा सफा गर्ने, घाँसपात गर्ने काममा लागिरहनुहुन्थ्यो। जब हजुरआमाले खेतमा काम गर्ने अवसर पाउनुहुन्थ्यो वा जङ्गलमा दाउरा खोज्न जानुहुन्थ्यो, लोक भाकामा बैराग लाग्दो गीतहरूबाट जङ्गलै गुन्जने गरी आफ्नो दुःख र पीडालाई गीतबाट पोखाउनुहुन्थ्यो। मलाई लाग्छ यो नेपाली समाजको एउटा दुःखदायी पाटो हो र यस्तै अवस्थाबाट धेरै गाउँघरका दिदीबहिनीहरू यो अवस्थाबाट चाहिँ गुज्रिराख्नु भएको छ। अनि यो एउटा अवस्थालाई चित्रण गर्दा गर्दै धेरैपल्ट हामी पास्टर अगुवाहरूले याद गर्नुपर्ने कुरा, मण्डलीमा हाम्रो दिदीबहिनीहरूको पीडालाई, दुःखलाई र उहाँहरूको जुन एउटा अवस्थालाई उहाँहरूको प्रार्थनाबाट, उहाँहरूले परमेश्वरलाई दिने महिमा अनि प्रशंसाबाट, उहाँहरूले गाउने गीतबाट हामीले धेरैपल्ट महसुस गरिरहेका हुन्छौँ। जसरी हजुरआमाले घरमा भोगेको त्यो सब दुःखलाई, कष्टलाई, श्रीमानबाटको त्यो जुन एउटा हिंसालाई श्रीमानमा नपोखाइकन चाहिँ एक्लो भएको अवस्थामा जङ्गलमा, खेतबारीमा चाहिँ गीतहरूबाट, विरही भाकाबाट त्यो दुःख पीडाहरू पोख्नुहुन्थ्यो। त्यसरी नै हाम्रो मण्डलीमा पनि धेरैपल्ट हाम्रो दिदीबहिनीहरूले, हामीलाई थाहा छैन कतिपय मण्डलीमा चाहिँ यो कुराहरू यद्यपि पास्टर अगुवाहरूकै परिवारमा पनि श्रीमानले श्रीमतीलाई पिट्ने, दुःख दिने, एउटा विश्वासीले चाहिँ अब श्रीमतीलाई थिचोमिचो गर्ने, हिर्काउने, होइन, शारीरिक यातना दिने कामहरू भइरहेको हुन्छ। त्यो मण्डलीलाई थाहा हुँदैन। अनि त्यो सबै जुन एउटा दुःख छ, पीडा छ, उहाँले वास्तवमा उहाँको प्रार्थनाबाट त्यो थाहा हुन्छ, उहाँको हृदयमा के भइरहेको छ, उहाँको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ हामी पास्टर अगुवाले याद गर्नुपर्ने कुरा उहाँहरूको प्रार्थनाबाट, उहाँहरूको आराधना गराइबाट, उहाँले गाउने गीतहरूबाट, उहाँले प्रस्तुत गर्ने जति पनि कुराहरू छन् त्यहाँबाट पनि हामीले थाहा गर्न सक्छौँ कि उहाँको हृदयमा कति धेरै पीडा छ, कति धेरै चोट छ। अनि यसरी नै धेरैपल्ट सायद हाम्रो मण्डलीमा पनि हाम्रो दिदीबहिनीहरूले, आमाहरूले प्रार्थनाबाट परमेश्वरसँग त्यो पीडालाई पोखिरहेको हुनसक्छ, त्यो दुःखलाई प्रकट गरिरहेको हुनसक्छ। परिवारबाट, समाजबाट त्यो हेलित अवस्थालाई, त्यो थिचिएको अवस्थालाई उहाँले भजनबाट प्रकट गरिरहेको हुन सक्दछ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा, उहाँहरूलाई हामीले कसरी चाहिँ सहायता गर्न सक्छौँ, कसरी उहाँलाई हामीले ढाडस दिन सक्दछौँ, कसरी परमेश्वरमा एउटा नयाँ आशा उहाँको परिवारमा केवल अब यो पीडित व्यक्तिलाई अथवा दिदीबहिनीलाई मात्र नभइकन उहाँको परिवारमा भएको श्रीमानलाई पनि हामीले कसरी चाहिँ सल्लाह दिन सक्दछौँ र मिलापमा हामीले डोर्याउन सक्छौँ भन्ने कुरालाई हामीले विचार गर्नुपर्ने हुन्छ। अनि हामी सबैलाई थाहा छ, मण्डली चाहिँ एउटा उत्पीडित व्यक्तिहरूको निम्ति नयाँ आशा हो, थिचो मिचोमा परेका मानिसको निम्ति नयाँ आशा हो। विशेष गरिकन नेपालको परिप्रेक्ष्यमा, इन्डियाको परिप्रेक्ष्यमा त यो कुरालाई हामीले काट्नै सक्दैनौँ है। समाजले हेपिएका मानिसहरू नयाँ आशाको निम्ति नै मण्डलीमा आउँदछन्। बिरामीमा थलिएर बसेका, अब डक्टरले चाहिँ अब केही सिप लाग्दैन भनिसकेका विश्वास के अरे मानिसहरू मण्डलीमा प्रार्थनाको निम्ति, चङ्गाइको निम्ति आउँदछन्। समाजमा हेरित व्यक्तिहरू होइन सहाराको निम्ति मण्डलीमा आउँदछन्। भनेपछि हामीले अब कस्तो खालको आशा दिने मण्डलीमा, समुदायमा कस्तो खालको आशा र सुसमाचार हामीले प्रचार गर्ने? मत्ती 11 के अरे अध्यायको 28 पदले भने जस्तो, हे सबै थाकेका र बोझले दबिएका, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। विश्रामको निम्ति आज यो संसारमा भएका मानिसहरू एकदमै विश्रामलाई खोजिरहेका छन्, त्यो चौतारीलाई उनीहरूले खोजिरहेका छन्। त्यो हाम्रो मण्डली चौतारीको रूपमा समुदायमा प्रस्तुत हुने कि नहुने? मण्डलीमा चाहिँ नयाँ जीवन र परिवर्तनको आशा राखेर मानिसहरू मण्डलीमा आउने गर्दछन्। अनि मण्डलीमा नै मानिसहरूले आशा पाउँदैनन् भनेदेखि, मण्डलीमा नै मानिसले शान्ति र नयाँ जीवन पाउँदैनन् भनेदेखि अब उपरान्त मानिसले कुनै ठाउँबाट पनि त्यो नयाँ जीवन, शान्ति र आशा पाउन सक्दैन। त्यसले गर्दाखेरि हामी मण्डलीले याद गर्नुपर्ने कुरा, हामीले कस्तो व्यवहार गरिरहेका छौँ समुदायका मानिसहरूप्रति, हामीले कस्तो व्यवहार गरिरहेका छौँ आफ्नै परिवारका सदस्यहरूप्रति, हामीले धनीलाई कस्तो व्यवहार गरिरहेका छौँ, गरिबलाई कस्तो व्यवहार गरिरहेका छौँ, अपाङ्गहरूलाई कस्तो व्यवहार गरिरहेका छौँ, अब सग्लो मान्छेहरूलाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ, होइन, समाजबाट पिछडिएका मानिसलाई कस्तो व्यवहार गरिरहेका छौँ, अब अलिक ठुलो जातका मानिसलाई कस्तो व्यवहार गरिरहेका छौँ, स्त्रीहरूलाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ अनि पुरुषहरूलाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ, त्यो हामीले याद गर्नुपर्ने कुरा। अनि मण्डली चाहिँ सबैको निम्ति सबैलाई एउटा सुहाउने ठाउँ हो, जुन ठाउँमा परमेश्वरको दृष्टिकोणबाट सबै समान छन् र सबै आदरणीय छन्। त्यसले गर्दाखेरि ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू भएको कारणले गर्दाखेरि अन्यायलाई हाम्रो समुदायमा हामीले कसरी सम्बोधन गर्ने गर्दछौँ है। अनि हाम्रो आफ्नै मण्डलीमा पनि भन्नुपर्दाखेरि धेरैपल्ट चाहिँ दिदीबहिनीहरूले मण्डली चलाउनुहुन्छ, तर दाजुभाइले मण्डलीमा राज गर्नुहुन्छ। अङ्ग्रेजीमा चाहिँ women runs the church but men rule है। अनि आफआफ्नै हुन त आफआफ्नै अब परम्परा, आफआफ्नै अब सम्प्रदायको कुरा हो, तर हामीले दिदीबहिनीहरूलाई त्यो एउटा आदरणीय दृष्टिकोणबाट समान व्यवहार गरिरहेका छौँ कि छैनौँ भन्ने एउटा चुनौती हामी पास्टर अगुवाहरूको निम्ति हो। अनि अब निष्कर्षमा आउँदाखेरि चाहिँ म तपाईँलाई अलिकति बाइबलीय दृष्टिकोणबाट पनि हामीले कसरी चाहिँ बाइबललाई दिदीबहिनीहरूलाई जुन हेर्ने दृष्टिकोणबाट, के अरे दिदीबहिनीहरू हेर्ने दृष्टिकोणलाई बाइबलको वचनबाट हामीले कसरी चाहिँ बुझेका छौँ भन्ने कुरालाई विभिन्न एउटा यो दृष्टिकोणलाई म प्रस्तुत गर्दैछु। अनि यहाँ तपाईँले विशेष गरिकन यो बाइबलमा पनि अहिलेको बाइबलबाट अहिलेको वर्तमान मण्डलीले यो इगालिटेरियन हर्मेन्युटिक्स भनेर भन्छ। बाइबललाई चाहिँ बाइबलको वचनलाई दाजुभाइ अनि दिदीबहिनी समान हुन् भन्ने तरिकाले उल्था गर्ने कतिपय बाइबलविदहरू पनि छन्। यसलाई चाहिँ समान अधिकारवादी उल्था भन्छु म चाहिँ। उनीहरूले चाहिँ पुरुष र स्त्री बराबर हुन्, उनीहरू दुवैलाई हामीले समान दृष्टिकोणबाट हेर्नुपर्छ, आदर इज्जत त्यही एउटा लेभलमा हामीले दिनुपर्छ भन्ने चाहिँ तरिकाले बाइबलको पदलाई उहाँले उल्था गर्नुहुन्छ। त्यसलाई चाहिँ इगालिटेरियन। अनि प्राय उहाँहरूले चाहिँ यो उत्पत्ति 1 अध्याय र 2 अध्यायलाई फोकस गर्दै दिदीबहिनी र दाजुभाइ चाहिँ एउटा श्रेणीबद्ध रूपमा चाहिँ एउटा हायरार्किकल जिम्मा नभइकन चाहिँ परमेश्वरले दुवैलाई आफ्नै स्वरूपमा बराबरीमा गरिब बनाउनु भयो भन्ने कुरालाई चाहिँ उहाँहरूले दाबी गर्नुहुन्छ। अनि विशेष गरी उत्पत्ति 1 अध्यायको 28 पदमा हामी हेर्छौँ भनेदेखि अब परमेश्वरले हो आदमलाई पहिला बनाउनु भयो अनि हब्बालाई चाहिँ आदमको शरीरबाट बनाउनु भयो तापनि दुवैजनालाई फल्दै फुल्दै वृद्धि हुँदै गएर चाहिँ पृथ्वीमा भएका सबै थोकहरूमाथि अधिकार गर्ने चाहिँ आज्ञा दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो पृथ्वीमाथि अधिकार गर्ने आज्ञा जुन एउटा लिडरसिपको जुन पृथ्वीमाथि गर्ने अथवा पृथ्वीका यावत थोकहरूमाथि चाहिँ एउटा अगुवाको भूमिका निर्वाह गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले पुरुषलाई मात्र नभइकन स्त्रीलाई पनि दिनुभएको छ है। यो चाहिँ पतन हुनुभन्दा अगाडिको घटनालाई फोकस गर्दै उहाँहरूले चाहिँ यसरी व्याख्या गर्नुहुन्छ। त्यसले गर्दाखेरि पुरुष र स्त्री बराबरी हुन्, दुवैजनाले संसारमा अधिकार गर्ने अधिकार परमेश्वरबाट पाएका छन् र दुवैजना चाहिँ परमेश्वरको स्वरूपबाटै सृष्टि भएका छन् भन्ने कुरालाई त्यसरी चाहिँ उल्था गर्नुहुन्छ। र उत्पत्ति 3 अध्यायको 16 पदलाई जहाँ चाहिँ परमेश्वरले स्त्रीलाई चाहिँ अब तेरो सबै कुराहरू चाहिँ श्रीमानको इच्छामा हुनेछ भन्ने कुरालाई त्यहाँनिर उल्लेख गरिएको छ। अनि त्यो कुरालाई चाहिँ उहाँहरूले यो इगालिटेरियन हर्मेन्युटिकल जुन एउटा मेथडलाई पछ्याउने व्यक्तिहरूले चाहिँ कसरी उल्था गर्छन् भनेदेखि अब वास्तवमा परमेश्वरले स्त्रीलाई पनि श्राप दिनुभएको छैन, पुरुषलाई पनि श्राप दिनुभएको छैन, तर श्राप चाहिँ यहाँनिर त्यो दुष्ट छक्क्याउने सर्पलाई मात्रै चाहिँ श्राप दिनुभएको छ। तर स्त्री र पुरुषलाई भने चाहिँ अब उनीहरू पापमा फसेको कारणले गर्दाखेरि उनीहरूको अवस्था कस्तो हुनेछ भन्ने एउटा प्रोफेटिकल भन्छ एउटा त्यो खालको एउटा हुन आउने कुरालाई देखाउनु भएको छ भन्ने कुरालाई उनीहरूले चाहिँ त्यसरी उल्था गर्छन्। अब त्यसले गर्दाखेरि यो जुन पुरुषले स्त्रीमाथि एउटा अधीन गर्ने, त्यसपछि स्त्रीको सबै इच्छा चाहिँ आफ्नो श्रीमानमा रहने भन्ने कुरा चाहिँ पापको कारणले गर्दाखेरि अब मान्छे चाहिँ परमेश्वरको एउटा योजनाभन्दा बाहिर गएर एउटा ह्युम्यान रेस, एउटा अब शरीरमा अब त्यसपछि एउटा भनौँ परमेश्वरको इच्छाभन्दा बाहिर गएर जिउँदाखेरको अवस्थामा उनीहरूले सामना गर्नुपर्ने एउटा कन्सिक्वेन्सेस, नतिजा मात्र हो भन्ने कुरालाई चाहिँ त्यसरी उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। र अर्को उनीहरूले प्रयोग गर्ने वचन भनेको चाहिँ गलाती 3:28। यद्यपि पावलले तिमोथीलाई अनि विभिन्न अरू कोरिन्थीका मण्डलीहरूलाई दिदीबहिनीहरूको विषयमा सिकाए तापनि वास्तवमा पावलको मूल सार चाहिँ यो जुन लिङ्गप्रति, जेन्डरप्रतिको उसको विचार भनेको चाहिँ न त त्यहाँ यहुदी छ, न त अन्य जाति छ, न त ग्रिक छ, न त के अरे दास छ, न त स्वतन्त्र व्यक्ति नै छ, न त स्त्री न त पुरुष, तर सबैजना चाहिँ ख्रिस्टमा एउटै हुन्। चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, सबैजना येशू ख्रिस्टमा समान छन् भन्ने कुरालाई चाहिँ उहाँहरूले एउटा महत्त्वपूर्ण पदको रूपमा प्रयोग गर्नुहुन्छ। अनि हामी हाम्रो मण्डलीमा कस्तो खालको विचारधारा राख्छौँ मलाई थाहा छैन, तर यदि हामी समान अधिकारवादी दृष्टिकोणबाट बाइबलको पदलाई उल्था गर्ने व्यक्तिहरू हौँ भने पनि याद गर्नुपर्ने कुरा केवल हाम्रो उल्था गराइले, हाम्रो प्रचार गराइले मात्र नभइकन यसलाई हामीले अभ्यास पनि गर्नुपर्ने हुन्छ हाम्रो परिवारमा, मण्डलीमा अनि समुदायमा। अनि उनीहरूले अर्को चाहिँ बाइबलको कतिपय घटनाहरूलाई उहाँले प्रस्तुत गर्नुहुन्छ। बाइबलमा उल्लेख गरिएका दिदीबहिनीहरूको बिचमा उहाँहरूले चाहिँ प्रमाण यसरी प्रस्तुत गर्नुहुन्छ। अर्को यो फुलर थियोलोजिकल सेमिनारीको एउटा नयाँ नियमको चाहिँ स्कलरले, डेभिड स्कोलर भन्ने व्यक्तिले चाहिँ कसरी यो गलाती 3:28 उल्था गर्नुहुन्छ भनेदेखि पावलको थियोलोजीभित्र चाहिँ यो जुन लिङ्गप्रति, यो मेल र फिमेल प्रतिको दृष्टिकोणलाई एकदमै अब समान रूपमा प्रस्तुत गर्नको निम्ति उसले भनेको जुन अथवा उसले चाहिँ प्रस्तुत गरेको विचार चाहिँ गलाती 3:28 जाहेर छ। त्यसले गर्दाखेरि चाहिँ पावलको यो एकदमै महत्त्वपूर्ण एउटा ईश्वरशास्त्रीय भनाइ हो भन्ने कुरालाई चाहिँ यो नयाँ नियमको स्कलरले चाहिँ त्यसरी भन्नुहुन्छ। अनि पावलले यति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि सबै कुरा गरे पनि वास्तवमा स्त्री अनि पुरुष चाहिँ ख्रिस्टमा समान हुन् भन्ने कुरालाई देखाउनको निम्ति पावलको यो भनाइ चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने कुरालाई उहाँले चाहिँ जोड दिनुहुन्छ। भनेदेखि अनि त्यसरी नै यो समान अधिकारवादी तरिकाले बाइबललाई उल्था गर्ने व्यक्तिहरूले चाहिँ अब दिदीबहिनीहरूलाई हामीले रोमी 16 अध्यायको 7 पदमा हेर्छौँ भनेदेखि एपोस्टलको रूपमा, एउटा प्रेरितको रूपमा पनि नियुक्त गरिएको छ। प्रेरितको रूपमा नियुक्त गरिएर मण्डली स्थापना गर्नको निम्ति दिदीबहिनीहरूलाई खटाइएको छ। भनेपछि दिदीबहिनीहरूको अगमवादिनीको रूपमा पनि दिदीबहिनी छन्, शिक्षकको रूपमा पनि दिदीबहिनी बाइबलमा छन्, डिकनको रूपमा पनि, त्यसपछि एडमिनिस्ट्रेटिभ कामहरूमा पनि दिदीबहिनी संलग्न छन् भन्ने कुरालाई उनीहरूले चाहिँ प्रस्तुत गर्नुहुन्छ। भनेदेखि यद्यपि प्रभु यीशु ख्रीष्ट आफै पनि दिदीबहिनीको गर्भबाट चाहिँ जन्म लिनुभयो भन्ने कुराको जुन बाइबलीय तथ्यलाई उहाँले प्रस्तुत गर्नुहुन्छ भनेदेखि पुरानो नियममा त झन् नयाँ नियमको भन्दा बेसी गरिकन दिदीबहिनीहरूको आदर, इज्जत र स्वतन्त्रता थियो भन्ने कुरालाई पनि हामीले थाहा गर्न सक्छौँ। जस्तै अब देबोरा, एस्तर अनि हुल्दा, हन्ना, त्यसपछि यो जोजेबे, त्यसपछि मरियम, यो राचेल, त्यसपछि रेबिका, राहाब, रुथ, सारा, यी सबैले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेका छन्। र अनि पुरानो नियममा यी स्त्रीहरूलाई अति नै सम्मान गरिन्थ्यो, आदर गरिन्थ्यो र उनीहरूको जिम्मा चाहिँ अगमवक्तादेखि लिएर चाहिँ न्यायकर्तासम्मको चाहिँ जिम्मेवारी भएको कारणले गर्दाखेरि पनि दाजुभाइ र दिदीबहिनीमा चाहिँ भिन्नता छैन भन्ने कुरालाई यो समान अधिकारवादी व्यक्तिहरूले विचार गर्नुहुन्छ। भने अर्को चाहिँ परिपूरक विचारवादीहरूको उल्था, कम्प्लिमेन्टेरियन हर्मेन्युटिक्स, उनीहरूले चाहिँ बाइबलको पदलाई कसरी उल्था गर्नुहुन्छ भनेदेखि प्राय हाम्रो नेपाली समुदायमा यो विचारलाई हामीले चाहिँ अभ्यास गर्ने गर्छौँ मण्डलीमा। बाइबलको वचनलाई लिटरल्ली, अब त्यहाँ जे लेखिएको छ त्यसलाई चाहिँ हामीले त्यस्तो हुनुपर्छ भन्ने तरिकाले चाहिँ उल्था गर्छौँ। बाइबल, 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 हामीले संस्कृतिलाई पनि नहेरौँ, त्यो बेला कस्तो थियो त्यसलाई पनि नहेरौँ, तर के लेखिएको छ त बाइबलमा? बाइबल चाहिँ एक प्रकारले एकदम पूर्ण छ, त्यहाँ कुनै पनि दोष छैन, यो अकाट्य छ। त्यसले गर्दाखेरि बाइबलको कुरालाई हामीले पछ्याउनुपर्छ भनेर जस्ताको तस्तै लिटरल इन्टरप्रिटेसन हामी देख्दछौँ। अनि त्यसमा चाहिँ हो, परमेश्वरले स्त्री र पुरुषलाई बराबरी गरी बनाउनु भयो, उनीहरूको एउटै एउटा भ्यालु छ, तर उनीहरूको जिम्मेवारीमा चाहिँ अलिकति भिन्नता छ। उनीहरूले गर्नुपर्ने काममा चाहिँ अलिकति पुरुषको एउटा कामको निम्ति परमेश्वरले बनाउनु भयो र त्यसरी नै नियुक्त गर्नुभयो भनेदेखि स्त्रीलाई पनि परमेश्वरले त्यसरी नै बनाउनु भयो र त्यही जिम्मा दिनुभयो, त्यही जिम्मामा उहाँलाई नियुक्त गर्नुभयो भन्ने विचारहरू उहाँले राख्नुहुन्छ। अनि दाजुभाइलाई चाहिँ अगुवाको निम्ति परमेश्वरले बनाउनु भयो र दिदीबहिनीहरूलाई चाहिँ सहयोगीको निम्ति उहाँले बनाउनु भयो। किनकि यहाँनिर शैतानले जब परीक्षा गर्यो, परीक्षा गर्दाखेरि चाहिँ आदम होइन तर हब्बा चाहिँ परीक्षामा परिन् र पतन उनीहरू भए भन्ने कुरालाई उहाँहरूले चाहिँ त्यो तर्कलाई, बाइबलले तर्कलाई प्रस्तुत गर्नुहुन्छ। किन अनि अर्को कुरा चाहिँ हामीले पहिलो तिमोथीलाई हेर्छौँ भनेदेखि त्यहाँ पावलले दिनुभएको जुन शिक्षालाई चाहिँ अब हब्बा नभइकन आदमलाई परमेश्वरले पहिला बनाउनु भयो। अनि अरू बाइबलको खण्डहरूलाई पनि हेर्दाखेरि उहाँले चाहिँ यो पहिलो तिमोथी 2 अध्यायको 11 देखि 13, स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, माफ गर्नुहोस् यहाँनिर अलिकति मिस्टेक भयो टाइपिङमा, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहन्, किनभने आदम नै पहिले सृजिएका हुन्, त्यसपछि हब्बा। अनि अब यो अर्को यो परिपूरकवादीहरूको उल्था अनुसार चाहिँ एफेसी 5 अध्यायको यो 22 देखि तलको पदहरू चाहिँ अति नै महत्त्वपूर्ण पद। पत्नी हो प्रभुको अधीनमा रह जस्तै आफ्नो पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। जुन मण्डली उहाँको शिर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहून्। यो पदलाई उहाँले प्रयोग गर्नुहुन्छ भनेदेखि अर्को पहिलो कोरिन्थी 11लाई, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। अनि यो परिपूरक वादी जुन बाइबलको विचारलाई उल्था गर्ने बाइबलविदहरूले चाहिँ यी पदहरूलाई अब प्रस्तुत गरेर चाहिँ आफ्नो विचारलाई राख्नुहुन्छ र त्यो विचार अनुसार नै मण्डलीमा दिदीबहिनीहरूलाई जिम्मेवारी दिने र एउटा परिपूरकको रूपमा दाजुभाइ दिदीबहिनी हामी बराबरी हौँ, हाम्रो एउटै समान इज्जत छ, तर परमेश्वरले हामीलाई भिन्न भिन्नै जिम्मेवारीको निम्ति नियुक्त गर्नुभएको छ भन्ने विश्वास। अनि यदि हामी मण्डलीहरू यस्तो खालको विश्वास गर्छौँ भनेदेखि र यो विश्वासद्वारा हाम्रो मण्डलीमा हामीले चाहिँ, हाम्रो समाजमा हामीले दिदीबहिनीहरूलाई चाहिँ त्यसरी चाहिँ व्यवहार गरेका छौँ भनेदेखि याद गर्नुपर्ने कुरा, do not subdue, होइन, जिम्मेवारीको कारणले गर्दाखेरि नै हामीले हाम्रो सङ्घीय सृष्टिलाई, दिदीबहिनीहरूलाई अथवा दाजुभाइलाई हामीले चाहिँ थिचोमिचो गर्नुहुन्न। उसको जिम्मेवारी भिन्नै छ भन्दैमा जिम्मेवारीको फरकको कारणले गर्दाखेरि, जिम्मेवारीको भिन्नताको कारणले गर्दाखेरि नै हामीले दिदीबहिनीहरूलाई थिचोमिचो गर्नुपर्ने अवस्था त्यहाँ हुँदैन, यदि यो विचारमा हामी छौँ भनेदेखि। अनि त्यो विचार चाहिँ यद्यपि हाम्रो समाजमा पनि छ है, हाम्रो कास्ट सिस्टम, वर्ण व्यवस्थामा पनि छ। अब त्यो एउटा जुन थ्योरी मैले अघि नै भने, हाम्रो जुन हिन्दू ग्रन्थबाट आएको छ, मनुस्मृतिबाट, अब त्यहाँनिर विभिन्न समुदायका विभिन्न मान्छेको विभिन्न जिम्मेवारी छ। जिम्मेवारी पाएको कारणले गर्दाखेरि, त्यो कामको कारणले गर्दाखेरि नै त्यो व्यक्तिलाई भिन्नै दृष्टिकोणबाट हेरिने चाहिँ एउटा परम्पराबाट हामीहरू आएको कारणले गर्दाखेरि हो। यदि हामी यो कम्प्लिमेन्टेरियन अब हर्मेन्युटिक्सलाई, बाइबलको यो बाइबललाई चाहिँ हामीले यसरी उल्था गर्छौँ भने पनि हामीले याद गर्नुपर्ने कुरा, दिदीबहिनीको जिम्मेवारी छुट्टै छ, दाजुभाइको जिम्मेवारी छुट्टै छ। तर जिम्मेवारीको कारण नै, कामको कारणले गर्दाखेरि नै हामीले चाहिँ एकअर्कालाई म ठुलो कामको कारणले गर्दा, किनकि म यस्तो काम गर्छु, तिमी यस्तो काम गर्छौ, त्यसले गर्दा तिमीहरूले सानो भन्ने तरिकाबाट व्यवहार गर्न कहिले पनि मिल्दैन। किनकि परमेश्वरको दृष्टिकोणमा खाना पकाउने व्यक्ति अथवा प्रचार गर्ने व्यक्ति दुवैजना समान हुन्, होइन? भाँडा माझ्ने व्यक्ति अथवा हाकिमको काम गर्ने व्यक्ति समान हुन्। यहाँको कुरा गर्दाखेरि है, अब सडकमा कुचो बढार्ने मान्छेदेखि लिएर हाकिमसम्मै परमेश्वरको दृष्टिकोणमा समान हुन्। उनीहरूको जिम्मेवारी भिन्नै होला, काम भिन्नै होला, तर हामीले उनीहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको पवित्र सृष्टिको रूपमा हामीले हेरिरहेका हुन्छौँ, ताकि उनीहरूको कामबाट उनीहरूलाई हामीले चाहिँ व्यवहार गर्न एकदमै गलत हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यसले गर्दा हाम्रो पोजिसन के हो, हाम्रो अवस्था के हो, हामीले कसरी हेरिरहेका छौँ दिदीबहिनीलाई। अनि अर्को चाहिँ कस्तो हुन्छ भनेदेखि अथोरिटेरियन, दिदीबहिनी एकदमै त्यो अधिकार जमाउने, अनि अर्को चाहिँ दिदीबहिनीहरूले पनि दाजुभाइहरूलाई अधिकार जमाउने, अधिकारद्वारा चाहिँ थिचोमिचो गर्ने, म पुरुष हुँ भनेर चाहिँ अब दिदीबहिनीहरूलाई उनीहरू कमजोर भएको कारणले गर्दाखेरि, उनीहरूको जिम्मेवारी भूमिका भिन्नै भएको कारणले गर्दाखेरि आफूले आफूलाई एकदमै सुपिरियर ठान्ने भनेदेखि दिदीबहिनीहरूले पनि विभिन्न यो अहिलेको जुन मानवाधिकारवादी छ, इक्वल राइट मुभमेन्ट, फेमिनिजम भन्ने कुरालाई दाजुभाइलाई दाजुभाइ नै नगन्ने। अनि अर्को कुरो चाहिँ पावलले जुन तिमोथीलाई अनि कोरिन्थीको मण्डलीलाई चाहिँ अब के भन्छ त्यो पत्र लेख्दै गरेको क्रममा त्यो बेलामा धेरै झुटा शिक्षकहरूले दिदीबहिनीहरूलाई एकदमै उचालिरहेको थियो। नोस्टिसिजम भनेर भन्छ, त्यो नोस्टिकहरूको चाहिँ एउटा सृष्टिको वृत्तान्त नै भिन्नै छ। त्यहाँ उनीहरूको विचार अनुसार चाहिँ, नोस्टिसिजमको विचार अनुसार चाहिँ त्यहाँ चाहिँ दिदीबहिनीलाई परमेश्वरले पहिला सृष्टि गर्नुभयो, त्यसपछि मात्रै दिदीबहिनीबाट चाहिँ आदमलाई सृष्टि गरे भन्ने झुटो शिक्षा मण्डलीमा प्रवेश गरेको थियो। अनि त्यो पनि एउटा कारण छ पावलले त्यो सबै शिक्षा दिनको पछाडि। त्यसले गर्दाखेरि दाजुभाइले मान्छे नै नगर्ने, किनकि उनीहरूले वचनलाई गलत तरिकाले बुझिरहेका छन्। गलत तरिकाको शिक्षा पाएको कारणले गर्दाखेरि दाजुभाइलाई सबड्यू गर्न खोज्ने, दाजुभाइलाई अधीर गर्न खोज्ने। अनि अहिले पनि यो विभिन्न कारणले गर्दाखेरि समुदायमा, यदि परिवारमै, राजनीतिक तौरबाट पनि एक अर्कालाई चाहिँ दबाउने राजनैतिक एउटा सामाजिक चलनलाई हामीले देखिरहेका हुन्छौँ। त्यो पनि गलत छ, हामीले याद गर्नुपर्ने। कम्प्लिमेन्टेरियन, हामी यदि परिपूरक हौँ भनेदेखि, हाम्रो एउटा भिन्नै जिम्मा छ भनेदेखि जिम्माको कारणले गर्दाखेरि, कामको कारणले गर्दा नै हामीले चाहिँ थिचोमिचो गर्ने, नकारात्मक दृष्टिकोणले हेर्ने गरेका छौँ भने पनि त्यो पनि गलत हो। भनेदेखि अर्को इगालिटेरियन, अब इगालिटेरियन, अब स्त्री पुरुष समान हो भनेर पुरुषले पनि फेरि स्त्रीको सामना गर्न नसक्दाखेरि अलिकति यहाँ हेर्नुहुन्छ, उसको मुख चाहिँ दिदीबहिनी चाहिँ हाँसेको छ, दाजुभाइको मुख चाहिँ अलिक परेको छ। यहाँनिर चाहिँ अब हेर्नुहोस् है त, एकदम अथोरिटेरियन, दाजुभाइले दिदीबहिनीप्रति चाहिँ अधिकार जमाएको छ, दिदीबहिनीको मुख सानो छ, दाजुभाइ चाहिँ हाँसेको छ। त्यसको उल्टो पनि हुनसक्छ यहाँनिर। अनि यदि हामी एउटा बराबर तरिकाले अभ्यास गरि नै रहेका छौँ भने पनि हामीले याद गर्नुपर्ने कुरा, जिम्मेवारीको कारणले गर्दा हामीले कसैले कसैलाई सानो वा ठुलो भनेर चाहिँ निर्णय गर्न र त्यसरी नै व्यवहार गर्न चाहिँ मिल्दैन।
तर दिदीबहिनीहरूको विषयमा कुरा गर्दाखेरि जस्तो सुकै अवस्थामा पनि इतिहासदेखि हेर्छौँ भनेदेखि मण्डलीमा दिदीबहिनीहरूप्रति गरिने व्यवहार एकदम अनसर्टेन छ। कुनै मण्डलीमा दिदीबहिनीलाई समान अधिकार दिएको छ। विशेष गरिकन यो क्षेत्रमा चाहिँ हाम्रो पेन्टिकोस्टल अनि क्यारिस्मेटिक चर्च हामीले इतिहासलाई हेर्दै थियौँ। मण्डली इतिहासको विषयमा हामीले अहिले डाक्टर भोजराज सरबाट अध्ययन गर्दै आएका छौँ र यो रिफर्मेसन पछाडि चाहिँ पेन्टिकोस्टल त्यसपछि क्यारिस्मेटिक जुन डिनोमिनेसनले चाहिँ दिदीबहिनीहरूलाई एउटा समान अधिकार दिएर चाहिँ अब पास्टर अगुवा पनि अर्डिनेसन गर्ने, त्यसपछि अगुवामा ल्याउने कामहरू गरेको हामी देख्छौँ भने कतिपय अरू डिनोमिनेसन जस्तै अब साउदर्न ब्याप्टिस्टहरूमा चाहिँ दिदीबहिनीहरूलाई एक प्रकारले हामी समान हौँ तर हाम्रो भिन्न भिन्नै जिम्मेवारी छ भन्ने प्रकारले अभ्यास गर्नुहुन्छ र अरू मण्डलीको आफ्नै आफ्नै नीतिगत त्यहाँनिर विधि विधानहरू छन्। तर जस्तो सुकै अवस्थामा पनि दिदीबहिनीहरूले मण्डलीमा ठुलो एउटा आत्मिकी, एउटा ब्याकबोनको रूपमा, मेरुदण्डको रूपमा मण्डलीमा परिवर्तन ल्याउने काम, मण्डलीको निम्ति प्रार्थना गर्ने काम, परमेश्वरको राज्यको निम्ति आफूले आफूलाई समर्पण गर्ने काम गरेको हामी देख्दछौँ र सधैँ विश्वासमा, सुसमाचारमा अगाडि बढेको हामी देख्दछौँ। अनि हामी चाहे इगालिटेरियन हौँ, चाहे कम्प्लिमेन्टेरियन हौँ, हामी परिपूरकवादी हौँ या हामी चाहिँ अब समान अधिकारवादी हौँ, हामीले चाहिँ याद गर्नुपर्ने कुरा दिदीबहिनीलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ र हाम्रो एउटै मूल्य मान्यता छ र हामी स्त्रीको पुरुषको हाम्रो एउटा भ्याल्युज, डिग्निटी, मूल्य मान्यताको कुराहरू र हाम्रो डेस्टिनी, गन्तव्य पनि एउटै हो। दाजुभाइ चाहिँ अब संसार छोडे पश्चात स्वर्गमा जाने, दिदीबहिनी चाहिँ अरू ठाउँमा जाने होइन। परमेश्वरले हाम्रो गन्तव्य एक ठाउँमा राखिदिनु भएको छ। हाम्रो मूल्य मान्यता, हाम्रो आदर इज्जत, त्यही समान आदर इज्जत जुन दिदीबहिनीलाई हामी दिन्छौँ त्यो समान आदर इज्जत हामीले दाजुभाइलाई पनि के अरे दिनुपर्ने हुन्छ। दाजुभाइ दिन्छौँ त्यो समान आदर इज्जत हामीले दिदीबहिनीलाई पनि दिनुपर्ने हुन्छ। हाम्रो एउटै मूल्य र मान्यता, हाम्रो एउटै डिग्निटी छ भन्ने कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, हामी स्त्री र पुरुषमा there is no inferior and no superior, एकदमै उच्च अनि निच भन्ने कुरा यहाँ छैन। हामी सबै समान हौँ भन्ने कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। अर्को कुरो, अस्ति चर्च इतिहासमा हामीले चाहिँ सिक्दै थियौँ र एकजना हाम्रो पास्टरज्यूले प्रश्न गर्नुभएको थियो, हाम्रो मण्डलीको इतिहासमा हाम्रो मण्डलीको सुनौलो अक्षरबाट हाम्रो इतिहास कसरी लेख्ने होला भन्ने प्रश्न गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रश्नलाई र हाम्रो मण्डलीलाई अहिलेको वर्तमान अवस्थालाई मूल्याङ्कन गर्दै याद गर्नुपर्ने कुरा, हामीले अरू मण्डलीहरूलाई नहेरौँ, हामीले अरू पास्टरलाई नहेरौँ, उहाँहरू कस्तो हुनुहुन्छ, उहाँको मण्डलीमा कस्तो नीति नियम छ, तर मैले चाहिँ मेरो मण्डलीमा कस्तो खालको परिवर्तन ल्याउन सक्छु, मेरो मण्डलीमा परमेश्वरको महिमाको निम्ति मैले कस्तो काम गर्न सक्छु, म आफै कसरी परिवर्तन हुन सक्छु र यसले चाहिँ भविष्यमा कस्तो असर पार्नेछ भन्ने कुरालाई सोचेर एउटा परमेश्वरको भयमा रहेर सबैलाई आदर गर्दै, धेरैपल्ट यो आदर इज्जत भन्ने कुरालाई पनि हामीले एकदम लोभ गर्छौँ। आदर इज्जतै सबै आफै लिने, आफै लिने, आफै लिने, तर अरूलाई त्यो आदर इज्जत हामी दिन चाहँदैनौँ। हामी यति धेरै लोभी छौँ, धन सम्पत्ति मात्र होइन, आदर इज्जतको पनि हामी लोभ गर्छौँ, तर त्यो आदर इज्जतलाई, त्यो प्रेमलाई अरूसँग बाँड्दै, त्यो डिग्निटीलाई अरूसँग पनि सेयर गर्दै अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि हाम्रो मण्डलीलाई, हाम्रो सेवकाईलाई इतिहासमा, इतिहासबाट, इतिहासको दृष्टिकोणबाट आउने पुस्ताहरूले चाहिँ सकारात्मक रूपमा चाहिँ हेर्नेछन्। त्यसले गर्दाखेरि let's find better ethical way. एउटा असल जुन एउटा कुरा छ त्यो असल कुराको निम्ति हामी लागि परौँ र परमेश्वरलाई महिमा दिने कुराको निम्ति हामी लागि परौँ भनेदेखि इतिहासबाट र हाम्रो यो इतिहास हामीले लेखिरहेका छौँ, हाम्रो मण्डली अहिले हामी जसरी बढाइरहेका छौँ, आउने पुस्ताले अवश्य पनि हामीलाई सकारात्मक रूपमा नै सम्झनुहुन्छ र हाम्रो मण्डलीलाई र हाम्रो सेवकाईलाई उहाँहरूले अवश्य पनि परमेश्वरमा धन्यवाद चढाउँदै त्यही हामीले छोडेको लिगेसीलाई उहाँहरूले अगाडि बढाउनुहुन्छ। त्यसले गर्दाखेरि आज मैले तपाईँको बिचमा बाँडेको कुरा चाहिँ के हो भनेदेखि हामी को हौँ र मण्डलीमा हाम्रो भूमिका के हो, हामीले एकअर्कालाई कस्तो व्यवहार गरिरहेका छौँ, हाम्रो भिन्नतामा पनि हामीले एकअर्कालाई कसरी चाहिँ स्वीकार गरेका छौँ कि छैन भन्ने एउटा जुन खालि एउटा डिस्कसन गर्ने एउटा ओपनिङ एउटा जुन बाटो मात्रै हो र बाँकी समय तपाईँले प्रार्थनामा, हामीले प्रार्थना बिताउँ र परमेश्वरले हामीलाई कसरी हाम्रो मण्डलीलाई चलाउन चाहनुहुन्छ भन्ने कुरामा हामी छलफल गर्दै अघि बढ्नको निम्ति हामी सधैँ तयारी छौँ। र तपाईँहरू सबैलाई धन्यवाद छ। जय मसीह।
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आजको वक्तालाई। यो एकदमै सान्दर्भिक कुराहरू हामीले सुनेका छौँ र म यो सान्दर्भिक कुरामा केही प्रश्नहरू, मलाई लाग्छ आज हाम्रो डाक्टर आलोकलाई मात्रै होइन, हामी धेरैजना पास्टर अगुवाहरू छौँ, यो प्रश्न मलाई लाग्छ तपाईँहरूको लागि पनि हो। हाम्रो मण्डलीका जो प्रभुका छोरीहरू हुनुहुन्छ, विभिन्न ठाउँमा गएर वचनको सेवकाई बोलेर आउनुहुन्छ, विशेष गरी सम्मेलनहरूमा, तर आफ्नै आराधना मण्डलीमा आजसम्म बोल्न दिएको छैन। किन? मेरो प्रश्न नम्बर 1 है, किन आजसम्म मण्डलीमा आराधनामा, विशेष गरी आराधनामा चाहिँ दिदीबहिनीलाई चलाइँदैन? उहाँलाई प्रार्थना गर्न दिइन्छ, भेटेको प्रार्थना क्वायरमा पनि राखिन्छ, तर सञ्चालन गर्न पनि दिँदैन। जुन मण्डलीमा, जुन परिवेशमा म हुर्केँ, त्यो मण्डलीमा त्यो परिवेश अहिले पनि प्राय सबै त्यस्तै छ है। यो किन होला? यो बिब्लिकल हो, यो त एउटा व्यक्तिको पुरुषवादी के अरे कन्सेप्ट हो? अलिकति यसमा यहाँहरूले सबैजनाको लागि हो। र अर्को कुरा चाहिँ अहिले पूर्वाञ्चलमा, सायद संसारमा यो आएको छ कि छैन, पूर्वाञ्चलमा जो महिनावारी भएको दिदीबहिनी छ, सबभन्दा दुःख लाग्दो कुरो चाहिँ प्रार्थनाको अगुवाई दिँदैन, प्रभुभोज खान दिँदैन। यो बिब्लिकल हो अथवा कुनै एउटा पुरुषवादी मान्छेको व्यक्तिगत विचार हो? र अर्को महत्त्वपूर्ण प्रश्न छ, यद्यपि थोरै प्रश्न राख्नुहोस् भन्नुभएको छ, तर आज मैले अलिक थोरै हात देखेको कारणले गर्दाखेरि सोध्नै पर्ने प्रश्न छ। आमा दिदीबहिनीले धार्मिक विधि विधान चलाउन मिल्छ कि मिल्दैन? मैले संस्थागत रूपमा सोधेको छैन, बाइबलले के भन्नुहुन्छ? आमा दिदीबहिनीले विशेष गरी धार्मिक विधि विधानहरू चलाउनलाई बाइबलले अनुमति दिएको छ कि छैन? यो तिनवटा कुरा छ। धन्यवाद।
हजुर, धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हाम्रो सेवकाई अनि मण्डलीको क्षेत्रमा। अनि यो प्रश्नको लागि पास्टर नोएल पनि हुनुहुन्छ, हाम्रो मनोज सर पनि हुनुहुन्छ, उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ होला। तर भन्नुपर्दाखेरि चाहिँ अघि मैले भनेको जुन एउटा इगालिटेरियन र यो कम्प्लिमेन्टेरियन छ, परिपूरकवादी र समान अधिकारवादी। अनि प्रायः यो परिपूरकवादी यो चाहिँ सम्पूर्ण रीतिले हाम्रो सम्प्रदायसँग चाहिँ भर पर्ने कुरा। यो चाहिँ हाम्रो सम्प्रदायले कसरी चाहिँ बाइबलका यी वचनलाई हामीले उल्था गरेका छौँ, दिदीबहिनीहरूलाई हामीले कुन दृष्टिकोणमा राखेका छौँ र दाजुभाइहरूलाई हामीले कुन एउटा दृष्टिकोणबाट हेरेका छौँ। अनि प्रायः परिपूरकवादी मैले भने एक प्रकारको निम्ति हामीलाई परमेश्वरले भिन्नै एउटा जिम्मेवारीको निम्ति चाहिँ राख्नु भएको छ भन्नेले चाहिँ दिदीबहिनीलाई सायद प्रचार गर्न नदिने, अर्को जिम्मेवारी राख्ने। तर अब प्रश्न त्यहाँ आयो, तर अर्को ठाउँमा चाहिँ अब प्रचार गर्न मिल्ने, त्यो चाहिँ हामीलाई अब हाम्रो आफ्नै मण्डलीले त्यो नीति नियम किन राखेको, त्यो चाहिँ स्थानीय पास्टर अगुवाहरूलाई नै थाहा होला, सायद उहाँहरूको एउटा डिनोमिनेसनको पनि अब नीतिले गर्दा होला। अनि अघि नै मैले भने हामी कतिजना पेन्टिकोस्टल क्यारिस्मेटिकबाट छौँ भनेदेखि दिदीबहिनीहरूमा अलिकति स्वतन्त्र देख्छौँ भनेदेखि कतिपय यो अलिकति कन्जर्भेटिभ हामी ब्याकग्राउन्डबाट छौँ, त्यो खालको डिनोमिनेसनबाट छौँ भनेदेखि चाहिँ दिदीबहिनीहरूलाई मण्डलीमा चाहिँ त्यति साह्रो अब प्रचारको अनि वचनहरूलाई उल्था गर्ने जिम्मेवारी चाहिँ दिइँदैन। अनि अर्को बाँकी प्रश्नहरूको लागि चाहिँ मनोज सरलाई अनि पास्टर नोर्बुलाई पनि उहाँहरूले केही थप्न चाहनुहुन्छ होला।
ए हुन्छ, ल यसमा एउटा मैले बुझेको र यो चाहिँ प्र्याक्टिकल क्वेसन हो। किन दिदीबहिनीहरूलाई प्रचार गर्न नदिएको भन्दाखेरि अब दिने चर्चहरू पनि छ, नदिने चर्चहरू पनि छ होइन। त्यसकारण हामी नेपालको प्राय चर्चहरू चाहिँ नदिने चर्च छ। किनभनेदेखि हाम्रो नेपाली मण्डलीमा चाहिँ दुईवटा प्रेसबिटेरियन, हाम्रो एडमिनिस्ट्रेसनमा हामी प्रेसबिटेरियनको फलो गर्छौँ भनेदेखि टिचिङमा हाम्रो इभेन्जेलिकल एउटा बिब्लिकल बेसिस भएको टिचिङ, ब्याप्टिस्ट किसिमको टिचिङसँग बढी मिल्ने भएकोले गर्दाखेरि नेपालको मण्डलीहरू चाहिँ बाइबल बेस छ होइन टिचिङमा। अनि त्यो कारणले गर्दाखेरि बाइबलमा स्पष्टसँग नै एकदमै क्लियरली जसरी एउटा भनौँ न खालि यो कल्चरल कुरा मात्र होइन, आदमसम्मको कुरा गरेर अघि हाम्रो डाक्टर ओलाखले देखाउनु भएको जस्तै त्यो एउटा चाहिँ बिब्लिकल बेसिस छ नदिनुको लागि होइन। त्यो कारणले गर्दाखेरि हरेक मान्छेले निर्णय गर्दाखेरि दुईवटा कुराबाट निर्णय गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँ you want to be kind, तपाईँ एउटा दयालु भएर यसो गरौँ भन्नेमा तपाईँ पक्ष हुनुहुन्छ कि अलि लिबरल भन्ने भनेर भनिन्छ त्यसलाई, तपाईँ लिबरल हुने कि तपाईँ कन्जर्भेटिभ हुने, you have to decide. तपाईँले चाहिँ के गर्नुपर्छ, म उदारवादी भएर होइन ठिकै छ बाइबलले यसो भने पनि हामी दिन्छौँ भन्ने पक्षमा तपाईँ जानुहुन्छ कि होइन बाइबलले यसो भनेको छ भने थाहा छैन हामी नदिउँ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन। त्यो कन्टेक्समा प्राय नेपाली चर्चहरूले नदिनुको कारण चाहिँ किन छ भनेदेखि अघिको हाम्रो डाक्टर ओलाले देखाउनुको पदहरू जस्तै बाइबलमा क्लियरली त्यसमा एक ठाउँ मात्र होइन, 3, 4, 5 ठाउँमा होइन त्यो पदहरू भएको कारणले गर्दाखेरि अब बाइबलले त्यो भन्दा भन्दै मलाई छैन भनेर जानु त भएन भनेर नगएको चाहिँ हो। विशेष गरेर यो ब्याप्टिस्टहरू they take scripture very seriously होइन, उहाँहरूले चाहिँ बाइबल एकदमै गम्भीरपूर्वक लिएको कारणले गर्दाखेरि हुन्छ। पेन्टिकोस्टल उहाँहरू बाइबललाई त्यति मान्नुहुन्छ तर त्यति सिरियसली लिटरली लिनुहुन्न होइन, उहाँहरू होली स्पिरिट भनेर प्रभुले जसो देखाउनु हामी त्यसो जान्छौँ भनेर उहाँहरू जानुहुन्छ। त्यस कारण त्यो दुईवटा चाहिँ स्ट्रिम छ। अनि त्यो दुईवटा स्ट्रिम भएको कारणले गर्दाखेरि हाम्रो चर्चहरूमा नभएको कारण चाहिँ त्यो, किनभनेदेखि एउटा अब बाइबलले भन्दा भन्दै मैले यो गर्नु भन्दाखेरि तपाईँले चाहिँ के गर्नु, यो अब सबै बराबर छ भन्दाखेरि उहाँहरूले भन्छ रोलको कन्टेक्समा हो होइन। यो नदिनेहरूले कसरी बुझ्छ भन्दाखेरि दिदीबहिनीहरूलाई हामीले किन नदिएको भनेर उहाँहरूले भन्दाखेरि अघि नै यो धेरै आइसक्यो। वास्तवमा चाहिँ एउटा स्ट्रङली बाइबलले नगर भनेको प्लस तर एउटा अर्को स्ट्रङली चाहिँ अब त्यो नगर भन्यो भन्दैमा हामीले एकदमै दिएकै छैन भनेर हेर्नु हुँदैन। तर हामीले वेस्टर्न कन्ट्रिजहरूमा जहाँ यस्तो छ दिदीबहिनीहरूलाई आदर गर्नुपर्छ भन्ने सिकाउँछ, बाइबलले नै सिकाउँछ होइन। त्यस कारण वेस्टर्न कन्ट्रिजहरूमा प्राय दिदीबहिनीहरूलाई बढ्ता फ्रिडम भएको यो भएको कुराहरू चाहिँ त्यो छ। अघि हाम्रो नोर्बु सरले भन्नुभएको जस्तै के छ घरबाट होइन, तपाईँले चर्चमा चाहिँ दिएको हुन्छ तर घरमा दिएको हुँदैन, घरमा चाहिँ दबाइराखेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी देखावटी भन्दाखेरि भित्र मनको परिवर्तन हुनु पर्यो। अब अघि पास्टर जेनीले भन्नुभएको जस्तै अब अधिकार दिने कि नदिने भन्ने कुराहरू भन्दाखेरि पनि सेवा गर्ने मौका पाउँछ कि पाउँदैन भन्दाखेरि सेवा गर्ने मौका चाहिँ दिएको हुन्छ, तर दुई चारवटा कुरा चाहिँ बाइबल त्यो भएकोले गर्दाखेरि नदिएको हो। र अब त्यसमा पनि स्ट्रगल गर्दैछ, सायद अब यो बिस्तारै बिस्तारै होइन आउला, तर एउटा स्ट्रङली बिब्लिकल बेसिस छ। त्यो स्ट्रङ बिब्लिकल बेसिस भएकोले गर्दाखेरि कतिवटा चर्चहरूले दिदीबहिनीहरूलाई दिन्न भनेर त्यसो भनेर होइन, तर बाइबलको विरोधमा जान नसकेको कारणले चाहिँ नदिएको हो। जहाँसम्म महिनावारी नपाउनेलाई त्यो प्रभुभोज नदिएको त्यो चाहिँ बाइबल नबुझेर हो। र अनि प्रभुभोज दिदीबहिनीले दिने नदिने कुरामा पनि यही पहिलोको कुराहरूमै आउँछ, त्यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि हामीले अब म के भन्छु भनेदेखि अब तपाईँ जुन किसिमको चर्चमाबाट आउनुभएको छ त्यो अनुसार नै गर्नुहोस् होइन। अब हाम्रो यहाँको चाहिँ कोही पेन्टिकोस्टल ब्याकग्राउन्ड आएको छ गर्नुभएको छ भनेदेखि तपाईँ गरिराख्नुहोस्, त्यसमा गलत होइन। यदि तपाईँको मण्डलीको अनुसार त्यस्तो दिएको छैन तर सेवा गर्ने मौका छ भने त्यसमा आफ्नो मण्डलीको अनुसार नै अगाडि बढिराख्नुहोस् होइन। तर मुख्य कुरा चाहिँ परमेश्वरको सेवा गर्नु भनेको चाहिँ त्यो पद पाउनु, प्रभु भोज दिने नदिने, आशिषको प्रार्थना गर्ने नगर्ने कुरा यो भने देखावटी कुरा मात्रै हो, किताब होइन, किताबको खोल हो। त्यसलाई हामी त्यो खोलको पछि लागेका छौँ भनेदेखि हामी के हुन्छौँ, हामी गलत कुरामा लागिराखेका हुन्छौँ। त्यो चाहिँ भइराखेको कुरा चाहिँ त्यो।
म त्यो विशेष महिनावारी हुँदा प्रभुभोज खानु नदिने चाहिँ अब सरासर त्यो चाहिँ एकदमै ठुलो गलत हो होइन। एउटा बाधा अडचन मण्डलीकै पास्टर्सहरूले त्यहाँ तगारोको रूपमा अगाडि सारेको म बुझ्छु, त्यो चाहिँ एकदमै गलत कुरा हो। अब यो महिनावारी भन्ने कुरा चाहिँ एउटा उनको खुसीको कारणले पनि भएको होइन, आमा दिदीबहिनीको, महिला दिदीबहिनीको, स्त्रीको एउटा बायोलोजिकल प्रोसेस हो होइन। हाम्रो पनि आमा छन्, दिदीहरू छन्, छोरी छन्, श्रीमती छन्। यसमा लजाउनु धकाउनु अब त्यो घिनाउनु पर्ने अवस्थै छैन। तर यदि हो राम्रो सेनिटेसनमा बस्नु पर्यो र मन सफा छ, अब राम्रो सफा सुग्घर प्रकारले गऱ्यो भने अब त्यो हुन्छ। अब यहाँ त अमेरिकामा त अब त्यो कहिले महिनावारी भयो भएन कसैलाई थाहै हुँदैन होइन। अब त्यो काममा पनि त्यस्तो ऊ हुँदैन, यस्तो भएको बेला काममा नजानु पर्ने त्यस्तो कुरै आउँदैन। यस कारणले कुनै पनि त्यस्तो भेदभाव त्यो शारीरिक कुराहरूले गर्दा त्यो ऊ होइन कि अब त्यो महिनामा एकचोटि फ्लू लागेर पातलो सिँगान बग्नु सरह नै हो महिनावारी, म चाहिँ त्यसो भन्छु। अब त्यसरी नै एउटा प्रक्रिया हो, शरीरको एउटा प्रक्रिया हो। पिसाब फेर्नु, हामी आज खाएर भोलिपल्ट दिशा बस्नुपर्छ, त्यस्तै हो प्रक्रिया, बायोलोजिकल प्रोसेस हो दिदीबहिनीको। यस कारणले त्यसमा कुनै दुविधा छुट्याउने कुरो त बाइबलमा कहीँ उल्लेख पनि छैन, प्लस त्यो प्रथा नै गलत प्रथा हो। त्यो चाहिँ म भन्न चाहन्छु। अब पुलपिटको सेवकाई आफ्नै मण्डलीमा चाहिँ अब दिदीबहिनी हो भनेर दिनैपर्छ भन्ने चाहिँ होइन। त्यो कोटा पुर्याउनु मान्छेको नजरमा ओहो दिदीबहिनीलाई पनि राख्दो रहेछ, दिँदो रहेछ चान्स भनेर चाहिँ बिचरा भनेर चाहिँ होइन। तर मैले अघि भने कम्पिटेटिभ भएर, कम्पिटेटिभ इन अ सेन्स, त्यो दिदीको त्यो बहिनीको योग्यता छ कि छैन है। अब योग्यता भन्नाले अब खालि पढाइ मात्रै होइन, आत्मिकी परिपक्वता, उहाँको बोलाहाट हो कि होइन, उहाँले वचन बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, यतिका वर्ष भयो उहाँको अनुभव छ कि छैन, ती सबै कुराहरू उहाँको पृष्ठभूमिलाई हेरेर, उहाँको आत्मिकी परिपक्वतालाई हेरेर, उहाँको बोलाहाटलाई विचार गरेर मण्डलीको पास्टर्सहरूले दिने कुरा हो। फेरि पास्टरनी आमा भनेर मात्रै पनि होइन, पास्टरको नाक नराम्रो पास्टरको आमाले चाहिँ वचन बोल्नुपर्छ भनेर पनि होइन। कोही पास्टरनी आमाहरूको वचन बोल्ने त्यो बोलाहाट, पुलपिटको सेवकाई गर्ने बोलाहाट नहोला, त्यसमा करकाप पनि गर्नु हुँदैन। अर्कै छुट्टै एकजना एबिसिडी बहिनी दिदी होला, उहाँलाई पनि हामीले दिनुपर्छ। पास्टरनी आमा भनेर काखी चेप्ने जबरजस्ती उहाँको बोलाहाट नहुँदा नहुँदै पनि उहाँको दर्शन वरदान नहुँदा त्यो पनि होइन। यस कारणले उहाँको सम्पूर्ण सबै कुराहरू हेरेर विचार गरेर हामीले दिँदा चाहिँ राम्रो हुन्छ। म चाहिँ त्यसो भन्छु।